हेलो एन्ड नमस्ते एभ्रिवान, बुढा सरको कोरियन क्लासको अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। 여러분 안녕하세요.
네, 안녕하세요, 선생님.
네, 여러분 잘 지내고 있어요?
네, 잘 지내고 있어요.
잘 있어요.
네, 오늘은 네, 이제 네, 식사하셨어요?
네, 했어요.
아, 뭐 먹었어요?
밥을 먹었어요.
밥을 먹었어요. 네.
네.
만약에 그런 말에 높임말로 말할 때 어떻게 말해요?
식사했어요.
식사했어요. 네. 오케이. 오늘은 10일과 오늘은 특별한 날 대해서 공부하겠습니다. आज चाहिँ हामीले विशेष दिनको बारेमा चाहिँ पढ्नेछौँ है। आजको यो 10일과मा चाहिँ विशेष दिनको बारेमा जस्तो ओके, अलिकति ब्राइटनेस बढाउँ त, ल ब्राइटनेस बढाउँ। आज चाहिँ हामीले 특별한 날 है, 특별한 날 भनेको के हो त नेपालीमा? विशेष दिन, विशेष दिनको बारेमा पढ्दैछौँ है। जस्तो कोरियामा चाहिँ यो के छ भनेपछि 어버이날에 부모님께 꽃을 드려요 भन्छ। अ भनेको चाहिँ अमनी है, यो ब भनेको आबजीको बआको है, अनि नाल भनेको त दिन भन्ने भइहाल्यो है। भनेको आमा र बुवाको दिन है। आमा र बुवाको दिनलाई अथवा अभिभावक दिवस पनि भन्छ। आमा बुवाको दिनलाई के भन्छ त कोरियन भाषामा? अबैनाल। अ भनेको अमनी, ब भनेको आबजी। आमा बुवाको दिनमा चाहिँ है 부모님께 आमा बुवालाई 꽃을 드려요, फुल चाहिँ दिन्छु भन्छ है। छुदा दिनुको नोफिमाल चाहिँ के हो त? थुरिदा है, टक्र्याउनु भन्ने टाइपको यो चाहिँ के हो त? नोफिमाल। हिजो जस्तो इरुम नामको चाहिँ नोफिमाल के हुन्छ त? संहाम हुन्छ भनेर हिजो पढेको है। ठिक छ। 한국에 마찬가지 여러분 나라에 특별한 날이 있어요?
네, 있어요.
네팔에는 무슨 날이 있어요? नेपालमा कुन दिन छ है?
어린이날?
어린이날, 네팔에는 어린이날이 있어요. बाल दिवस छ अथवा यसरी पनि भन्न सकियो है। 이렇게도 말할 수 있거든요. 어머니의 날이 있어요. आमाको मुख हेर्ने दिन छ त है, आमाको मुख हेर्ने दिन छ। त्यसपछि आबजी, आबजीए 날이 있어요. बुवाको मुख हेर्ने दिन छ। नेपालमा चाहिँ है 네팔에서는 이 두 가지 나누어서 따로따로 있어요. 어머니의 날도 있고 아버지의 날도 있어요. नेपालमा चाहिँ आमाको मुख हेर्ने दिन भनेर छुट्टै छ, बुवाको मुख हेर्ने दिन भनेर छुट्टै छ। तर कोरियामा चाहिँ समग्र रूपमा छ के अबैनाल भनेर। यो कहिले हो त भनेपछि 5월 8일 है, मे महिनाको 8 तारिकमा चाहिँ अबैनाल चाहिँ पर्छ है। ल 네। 그러면 주제मा हेर्नु त, आज शीर्षकमा चाहिँ आज हामीले के पढ्छौँ भनेपछि मैले अगाडि पनि भनिसकेँ, 오늘의 수업에 오늘은 특별한 날에 대해서 공부하겠습니다. आज चाहिँ हामीले विशेष दिनको बारेमा के गर्नेछौँ त? अध्ययन गर्नेछौँ। त्यसपछि अहुवा 문법 है, शब्दावली र व्याकरणमा चाहिँ आज हामीले के पढ्छौँ भनेपछि 특별한 날 관련 어휘, विशेष दिनसँग सम्बन्धित शब्दावलीको बारेमा पढ्नेछौँ भने ग्रामरमा चाहिँ 명사सँग लाग्ने एगे हान्ते के भन्ने ग्रामर चाहिँ पढ्छौँ भने अर्को चाहिँ थोङ्सा क्रियापदसँग प्रयोग गरिने ग्रामर आ अ छुदा भन्ने चाहिँ हुन्छ, यो ग्रामर चाहिँ पढ्छौँ है। त्यसै गरी वाल्तोङमा हेर्नु त, क्रियाकलाप अनि गतिविधिमा चाहिँ आज हामीले के पढ्छौँ भनेपछि 특별한 날 소개하기 भनेको विशेष दिनलाई चाहिँ के गर्ने त परिचय गर्ने है। त्यसपछि 특별한 날의 경험수기 भनेको विशेष दिनको अनुभव चाहिँ लेख्ने। जस्तो 생일 हो नि, जन्मदिनको पनि, जन्मदिन पनि के हो त एउटा 특별한 날 विशेष दिन हो के है। यसको बारेमा पनि त लेख्न सकिन्छ है। अब धेरै हामी 연습 पछाडि गर्नेछौँ। अनि यो युनिटमा चाहिँ आज हामीले के पढ्छौँ भनेपछि 문화와 정보, संस्कृति र जानकारीमा चाहिँ आज हामीले पढ्नुपर्ने के छ त 한국의 국경일 भनेको, 한국의 भनेको के भयो त कोरियाको। अनि यो 국경일 भनेको चाहिँ राष्ट्रिय दिवस है, राष्ट्रिय दिवस है, दिवस। अझ यसलाई यसरी पढ्न सकिन्छ, 오대 국경일 भन्छ के, कोरियाको 5वटा राष्ट्रिय दिवस। यो चाहिँ साजनफ्यङ्कामा पनि पढ्नुपर्छ है, जसमा चाहिँ के के छ त एकछिनमा भन्छु, अहिले पनि मैले सर भनिदिन सक्छु है। जस्तो सामिलजल, तपाईँहरूले सुन्नुभयो होला, सामिलजल, ख्वाङबोकचल, छेहनजल, त्यसपछि हानगुलनाल अनि खेच्छनजल भनेर छ है। यसको बारेमा विशेष हामी अहिले मुना छङ्बोमा पढ्नेछौँ। 네, 여러분, 이 첫 번째 그림을 잘 보세요. 이 사람들은 지금 뭐 하고 있어요? मान्छेले यहाँ के गरिराखेको छ भन्नु त?
어버이날에 부모님에게 선물을
부모님께 꽃을 드려요.
아들이 है, यो के हो? उसको छोरा हो नि त होइन। 아들이 어머니, अब आफूभन्दा ठुलोलाई चाहिँ 에게 한테को 높임말 चाहिँ के भनेर प्रयोग गर्नु पर्यो है। 아들이 어머니께 꽃을 드려요 है। छोराले चाहिँ के गर्छ त? आमालाई के दिन्छ त? फुल दिन्छ भने हेर्नु त, फुल लगाइदिइराखेको छ अबैनालमा के, अबैनाल आबजीलाई लगाइदिइसकेछ अनि अमनीलाई पनि फुल लगाइदिइराखेको छ है। 네, 그러면 두 번째 그림을 잘 보세요. 여기 뭐 하고 있어요? 여기 지금 뭐 하고 있어요? 생일 파티를 하고 있어요.
헐,
네, 생일 파티를 하고 있어요. 아니면 애들이가 아버지의 생일을, 애들이 아버지의 생일을 축하하고 있어요. है, 축하하고 있어요. यसरी पनि भन्न सकिन्छ है। यो बच्चाहरूले चाहिँ आबजी उसको बुवाको चाहिँ 생일 जन्मदिनको के गर्दैछन् त? 축하하고 있어요. बधाई दिँदैछन् है। ल, 그 다음에 3번, 3번째 그림을, 세 번째 그림을 잘 보세요. 여기 지금 이 사람들은 지금 뭐 해요? यो चाहिँ के होला भन्नु त?
졸업식.
हो, यसलाई भन्छ 졸업식, ग्रेजुएसन सेरेमनी के, ग्रेजुएसन गरेको मनाइन्छ नि, हो त्यसलाई भन्छ 졸업식 भन्छ है। 졸업식을 하고 있어요 भनेर भन्न सकियो है। त्यसपछि 아버지 어머니 아니면 부모님이 아들에게 졸업식 축하하고 있어요 है, 축하해주고 있어요, 축하하고 있어요 भनेर भन्न सकिन्छ है। आमा बुवाले के गर्दैछ त? आफ्नो छोरालाई 아들에게 졸업식을 축하하고 있어요, बधाई दिइरहेको छ है। यसरी पिक्चरलाई चाहिँ हामीले के गर्न सक्छौँ त? भन्न सक्छौँ। त्यसपछि 여러분은 언제 선물을 해요? यहाँहरूले चाहिँ कहिले चाहिँ उपहार दिनुहुन्छ अरे ल भन्नु त? यसरी सुरुवात गर्नु त। 저는 भन्नु त, 언제 선물을 줘요?
저는 생일에
저는 어버이날에 부모님에게 선물을 줘요.
저는 저는 어버이날에
부모님께
부모님께 선물을 अगाडि यहाँ के भनेर यो के भन्छ यो 높임말 प्रयोग गरिसकेपछि पछाडि पनि 드리다 लगाउनु पर्यो है, 드려요 है।
드려요.
म चाहिँ आमा बुवाको मुखेर्ने दिनमा अथवा अभिभावक दिवसको दिनमा आमा बुवालाई के गर्छु त? 선물을 드려요, उपहार चाहिँ दिन्छु भने। 무슨 선물을 드려요? के उपहार दिनुहुन्छ ल भन्नु त?
부모님이 좋아하는 옷을 줘요.
네, 부모님이 좋아하는 옷을 드려요. 아니면 줘요. 아니면 꽃을 드려요. फुल दिन्छु हैन, अथवा 시계 줘요, घडी दिन्छु है, अनि त्यस्तै कुरा, अथवा 맛있는 음식을 사줘요, मिठो खानेकुरा चाहिँ किनेर दिन्छु, यसरी चाहिँ भन्न सकिन्छ। हुन्छ, अब यो यहाँनिर हेर्नु त 어휘와 문법 1 भन्छ, शब्दावली र व्याकरण एकमा चाहिँ 가족이나 친구를 축하하고 있어요, 뭐 해요 भन्छ। अब जस्तो यहाँनिर हेर्नु त परिवार र साथीले चाहिँ साथीलाई चाहिँ बधाई दिन चाहनुहुन्छ अरे है, बधाई दिन चाहनुहुन्छ भने यदि परिवारलाई अथवा साथीलाई चाहिँ बधाई दिन चाहनुहुन्छ भने मोहेयो के चाहिँ गर्नुहुन्छ अरे के है। जस्तो छुदाबाट चाहिँ के बनाउन सकिन्छ त? 선물을 줘요 है, उपहार दिन्छु भन्न सक्यो है। अब यसैबाट हेर्नु त 선물을 보내요, उपहार चाहिँ के गर्छु? पठाउँछु। अथवा 자기 생일에 आफ्नो जन्मदिनमा चाहिँ के गर्छु त? 선물을 받아요, उपहार चाहिँ के गर्छु त? प्राप्त गर्छु अथवा पाउँछु भन्ने चाहिँ हुन्छ। ल हुन्छ, अब यो केही मिनिङहरू हेरौँ त हामी। छुदा भनेको के हुन्छ ल भन्नु त?
दिनु,
दिनु। फोनेदा भनेको
पठाउनु,
पठाउनु,
फात्ता भनेको
पाउनु,
पाउनु,
पाउनु, छोदेरुल हादा भनेको
निम्तो गर्नु,
निमन्त्रणा गर्नु,
छोदेरुल फात्ता भनेको
निमन्त्रणा पाउनु,
निम्तो पाउनु, निमन्त्रण पाउनु,
선물을 하다 भनेको
उपहार दिन,
उपहार दिनु,
अनि 선물을 받다 भनेको
उपहार पाउनु,
उपहार पाउनु,
त्यसपछि 이야기를 하다,
कुराकानी गर्नु,
कुराकानी गर्नु,
이야기를 듣다,
कुराकानी सुन्नु,
कुराकानी सुन्नु,
전화를 하다,
फोन गर्नु,
फोन गर्नु,
전화를 받다.
फोन उठाउनु।
फोन आउनु।
네, 여러분 여기 잘 보세요. 이 초대를 하다 이 단어장을 쓰고 문장을 좀 만들어 보세요. यो शब्दावली प्रयोग गरेर वाक्य बनाउनुहोस् त एउटा, ल बनाउनु त। 저는
저는 친구
친구에게 초대를 해요. 초대를 해요. है, अथवा अझै लामो वाक्य बनाउनु छ भने 저는 제 생일에 친구를 초대해요. है, साथीलाई के गर्छु त? 저는 제 생일에 친구에게 초대를 해요. म चाहिँ के गर्छु त? साथीलाई के गर्छु त? इन्भिटेसन गर्छु भनेर भन्न सक्यो है। अब यहाँनिर के छ भनेपछि यहाँनिर दुईवटा कुराहरू दिएको छ। जस्तो यसलाई चाहिँ दुई भागमा क्लासिफिकेसन गर्न सकियो। एउटा चाहिँ हादा क्रियावाला आएको छ अन्तिममा गर्नु गर्नु टाइपको, अनि एउटा चाहिँ छुदा दिनु दिनु आयो, अनि एउटा चाहिँ के हो त? फात्ता भनेको। छुदा भनेको चाहिँ GIVE give दिनुभयो भने फात्ता भनेको चाहिँ फेरि के भयो त? RECEIVE receive, प्राप्त गर्नु अथवा पाउनु भन्ने चाहिँ हुन्छ है। ल यहाँनिर हेर्नु त, 친구 생일이에요. 여러분은 뭐 해요? 이야기해 보세요. 친구 생일에 뭐 해요, 여러분? 여러분,
친구
선물을 줘요.
친구 생일에 뭐 해요?
선물을 줘요.
선물을 줘요.
선물을 주고 파티해요.
선물 줘요. 파티를 해요. 케이크를 줘요. है, 케이크를 줘요.
줘요.
अथवा 노래를 불러줘요.
불러요.
불러줘요. गीत गाइदिन्छु, हैन? यसरी चाहिँ भन्न सकिन्छ। 케이크를 줘요, केक दिन्छु, अनि 노래를 불러줘요, 노래를 부르다बाट 노래를 불러줘요, गीत चाहिँ गाइदिन्छु है। यस्तै यस्तै त गर्न सकिन्छ है। अब ल शान्ति हुनुहुन्छ त हाम्रो क्लासमा हुनुहुन्छ?
हजुर सर।
मैले शान्ति म्यामलाई सोधेँ। शान्ति 씨 생일에 뭐 해요?
저는 생일에 친구를 초대해서 파티를 해요.
네, 저는 생일에 친구를 초대해서 아니면 초대하고 파티를 해요. 네. 그러면 친구한테서 선물을 받았어요?
네, 받았어요.
네, 그러면 생일에 어떤 선물을 받았어요?
옷을 받았어요.
옷을 받았어요. 그 옷이 마음에 들었어요?
네. 네, 들었어요. 마음에 들었어요.
아, 그러면 기분이 좋았어요.
네.
네, 네. हुन्छ, यसरी चाहिँ तपाईँले के गर्ने, जन्मदिनमा के के गरे, के गरे भनेर यसरी चाहिँ भन्न सकिन्छ है। अब त्यसपछि हेर्नु त, अब हामीले यो ग्रामर पढ्छौँ। यो ग्रामर तपाईँले लगभग बेसिक पढ्दा नै सिक्नु भएको छ होला। कतिपय चाहिँ बेसिक नपढेर पनि हाम्रो यो क्लासमा जोइन हुनुभएको छ, उहाँहरूलाई पनि एकदम राम्रो हुन्छ। अब यो ग्रामरको बारेमा बुझ्छौँ। एगे हान्थे के भनेको नेपालीमा लाई है, लाई भन्ने चाहिँ हुन्छ। यो एगे र हान्थे भन्ने चाहिँ आफूभन्दा सानालाई अथवा आफू स्तरकोलाई प्रयोग गर्दा चाहिँ एगे हान्थे प्रयोग गर्न सकियो भने के भनेको यसको के हो त? रेस्पेक्ट, आदर गर्दाखेरि चाहिँ के भनेर प्रयोग गर्नुपर्छ। कसलाई प्रयोग गर्ने त? 부모님 है, 부모님 आमा बुवा, जस्तो 선생님, के भइदियो त, ल 선생님 है, शिक्षकलाई। त्यसपछि 어른 사람, 어른 사람 भनेको आफूभन्दा ठुलो एल्डर पर्सन, के अङ्ग्रेजीमा चाहिँ एल्डर पर्सन भन्छ नि त्यो है, आफूभन्दा ठुलो मान्छेलाई के गर्नु पर्यो त? के भनेर प्रयोग गर्नु पर्यो है। जसको नेपालीमा अर्थ चाहिँ के हुँदो रहेछ त? लाई भन्ने हुन्छ। अब यसै कुरालाई हामीले के गर्छौँ त भनेपछि 네, 이 문법을 지금 우리 예문부터 풀어볼까요? है। अब उदाहरण वाक्यबाट बुझी हेरौँ त। जस्तो यहाँनिर हेर्नु त, 안젤라 씨 누구에게 전화를 했어요? 안젤라지 कसलाई चाहिँ फोन गर्नुभयो? कसलाई फोन गर्नुभयो? हेर्नु त, 누구 भनेको कस अथवा को भन्ने चाहिँ हुन्छ है। अङ्ग्रेजीमा के हुन्छ त? WHO who, को भन्ने भयो। एगे भनेको यहाँनिर के अर्थ लाग्यो त? लाई। कोलाई 전화를 했어요? Phone गर्नुभयो हुन्छ। अब हेर्नु त, 동생에게 전화를 했어요. भाइलाई फोन गरे है। 동생 भनेको भाइ भनेको त सानो मान्छे हो, त्यो भएको कारणले के गर्यो त? एगे हान्थे। अब एगे पनि प्रयोग गर्न सकिन्छ, हान्थे पनि प्रयोग गर्न सकिन्छ है। ल अब यहाँनिर थोरै यहाँनिर दिएको कुरालाई यसो हेरौँ। यो के छ भनेपछि 행위의 영향을 받는 사람을 나타낼 때 사용해요 भन्छ। कुनै पनि काम क्रिया अथवा व्यवहारको प्रभाव चाहिँ पाउने त्यो व्यक्तिलाई चाहिँ देखाउने बेलामा प्रयोग गरिन्छ भन्छ। यसलाई भन्दा पनि हामीले नर्मल्ली यो कुराबाट बुझौँ। अब उदाहरण वाक्यबाट अझै पनि यहाँनिर तपाईँहरूलाई बुझाउन खोजिराखेको छ। खामा हेर्नु त, 아버지께 생신 선물을 보냈어요 है। आबजी अमोनीलाई नोफिमालको प्रयोग गर्नु पर्यो होइन, त्यसैले के भन्यो, बुवालाई 생일 भनेको जन्मदिनको नोफिमाल के हुन्छ? 생신 हुन्छ। 생신 선물을 보내요 है, बुवालाई चाहिँ जन्मदिनको उपहार चाहिँ पठाए भन्ने कुरा भयो। पठाउनु भयो 네 옷을 보냈어요. हजुर कपडा पठाए भनेर भन्छ है। त्यसपछि अर्को हेर्नु त, 고향 친구한테 이메일을 썼어요. गाउँको साथीलाई के गर्यो त? इमेल लेखे भनेर भन्छ है। ल यसमा मेन याद गर्नुपर्ने कुरा के छ भनेपछि यहाँदेखि पनि अझ हामी बुझ्छौँ, यो यसको अर्थ चाहिँ लाई हुँदो रहेछ भनेर बुझ्नु पर्यो है। अनि यो ग्रामर चाहिँ म्यङसा नामको पछाडि चाहिँ प्रयोग गरिँदो रहेछ भन्ने बुझ्नु पर्यो। र मेन छुटाउनै नहुने कुरा चाहिँ एगे हान्थे चाहिँ आफूभन्दा आफू स्तरको अथवा आफूभन्दा मुनिकोलाई प्रयोग गर्दा प्रयोग गरिन्छ भने के भनेको चाहिँ आदर गर्नुपर्ने व्यक्तिलाई चाहिँ के प्रयोग गर्ने है। 여기까지 기억하시면 됩니다। अब जस्तो यहाँनिर हेर्नु त, 동생 भाइलाई त हेर्नु त 동생에게, 동생한테, 에게 한테 जुन प्रयोग गर्दा पनि हुन्छ है। 친구, 친구에게, 친구한테। अब 선생님को हेर्नु त, 선생님 भनेको त आदर गर्नुपर्ने मान्छे हो है, आदर गर्नुपर्ने व्यक्ति हुनुहुन्छ। त्यो कारणले गर्दा 선생님께 शिक्षकलाई भन्ने भयो है। 할머니 भनेको हजुरआमा, हजुरआमालाई पनि त रेस्पेक्ट गर्नु पर्यो। 그래서 할머니께 हजुरआमालाई भन्ने भयो। 네, 여러분 이 문법을 이해했어요?
네, 이해했어요.
했어요.
잘 이해했어요?
네.
네, 잘 이해했습니다 भनेर भन्नुपर्छ कि तपाईँहरूको 말하기 연습 हुन्छ है।
네.
ल, ने र आनियो मात्र नभएर त्यो पछाडि केही शब्द पनि बोल्ने अभ्यास गर्नुहोला है। ल, अब 1번मा हेर्नु त, 이 사람은 누구에게 뭐 해요 भन्छ। यो मान्छेले चाहिँ कसलाई के चाहिँ गर्छ अथवा कसलाई चाहिँ के गर्छ, कसको लागि के गर्छ, 이야기해 보세요, कुराकानी गरी हेर्नुहोस् भनेर तपाईँहरूलाई भन्यो है। जस्तो अब फोगीमा हेर्नु त, उदाहरणमा यहाँनिर दुईवटा कुरा दिएको छ। सिल्गी भन्छ, सुल्गी भनेको यो मान्छेको नाम, छिन्गु भनेको यो साथी भयो छिन्गु। छोदेचाङुल छुदा, छोदेचाङ भनेको के हुन्छ?
निमन्त्रण पत्र।
निमन्त्रणा पत्र अथवा निमन्त्रणा कार्ड, इन्भिटेसन कार्ड भन्छ, त्यसैलाई भन्छ है। फोन कसको आयो? फोन आएछ। ल है, ल छोदेचाङुल छुदा भनेको चाहिँ निमन्त्रणा पत्र दिनु है, निमन्त्रणा पत्र दिनु भन्ने कुरा चाहिँ भयो। अब योबाट वाक्य के बनाउन सकियो भनेपछि सिल्गीगा सुल्गी है, सुल्गी नामको पछाडि इ अथवा गा भन्ने प्रयोग गर्यो। यदि फाछिम छ भने इ प्रयोग गर्ने, फाछिम छैन भने गा प्रयोग गर्ने। 슬기가 누구에게 초대장을 줘요? सुल्गीले चाहिँ कसलाई निमन्त्रणा पत्र दियो भनेपछि छिन्गुलाई दिएको छ। यो वाक्यबाट बनाउनु पर्यो छिन्गु। अब यहाँनिर लाई भन्ने ग्रामर हामीले सिकेको छौँ। साथीलाई त के भन्नु पर्यो? कि त एगे प्रयोग गर्नु पर्यो कि त हान्थे प्रयोग गर्नु पर्यो है। त्यसैले छिन्गुएगे छोदेचाङुल छोयो है, साथीलाई निमन्त्रणा पत्र दिन्छु। छुदाको आयो अयोमा लग्दा त के हुन्छ त? छुदा छु अयो यसरी पनि लेख्न सकिन्छ। यसैलाई जोडेर के भएको त? छोयो है। जस्तो अर्को अलिकति यहाँनिर लेखेँ मैले, जस्तो दिए भन्नलाई के भन्नुपर्छ भनेपछि छोसयो भन्नु पर्यो होइन। छोसयो पनि हुन्छ कि यो पनि सही हो, अनि छु असयो यस्तो पनि सही हो कि है। यो अब बिस्तारै हामी हेर्छौँ अहिले, पछाडि इक्कीमा आउँछ होला यो कुरा। ल त्यसो भए अब मैले एक दुईजनालाई सोध्छु तपाईँहरूलाई। अनिता आउनु त, अनिता आउनु, त्यसपछि सुरक्षा म्याम आउनु। ल दुईजना आउनुहोस् त।
हजुर सर।
ल ओके। 네, 보기처럼 문장을 만들어 보세요. ल वाक्य बनाउनु त।
이링이 누구에게 이메일을 보내요?
이링이 누구에게 이메일을 보내요? ल अर्को नेक्स्ट पर्सनले भन्नु त।
आउनुभएकै छैन।
आउनु भएको छैन? अहिले आउनु भएको छ अनिता हुनुहुन्छ कि सुरक्षा हुनुहुन्छ?
सुरक्षा।
सुरक्षा। ल सहारा आउनु त।
हजुर सर।
कामले के हो, थाक्नु भएको छ?
नै छैन।
ठिक छ, ल हुन्छ। ल वाक्य बनाउनु त हजुरले। फेरि सोध्नुहोस् त तपाईँले।
मैले सोध्ने सर? 이링이 누구에게 이메일을 보내요?
동생에게 के हो? इमेल을 보내요।
हो, अब प्रश्न सोद्धाखेरि 이링이 누구에게 이메일을 보내요? 이메일을 보내다 भनेको इमेल पठाउनु है। नेपालीमा इमेल, अङ्ग्रेजीमा के हो त? EMAIL, email भन्ने चाहिँ हुन्छ।
라후마니 हजुर।
अब यसलाई जवाब दिँदाखेरि चाहिँ कसरी दिन सकियो भनेपछि 동생 हैन, 동생 भाइलाई 동생에게 이메일을 보내요 यसरी भन्न सकिन्छ। ल 2 नम्बरको पनि तपाईहरुले नै गर्नु त।
라후마니 누구에게 전화를 해요?
사장님께
사장님께
전화를
전화를
있어요?
전화를 해요. 전화를 해요.
해요.
전화를 해요 भन्नु चाहिँ 전화를 해요. अथवा यसलाई यो पनि भन्न सकिन्छ, 전화를 하다को चाहिँ 전화를 드리다 के, है 전화를 드려요 भने पनि हुन्छ, 전화를 해요 यति भन्दा पनि पुग्यो। ल हुन्छ, साम्बनको पनि तपाईँ नै गर्नु, किनकि अब अर्को जनालाई बोलाउँदा अलिकति टाइम लस हुन्छ। ल साम्बनको पनि बनाउनु त।
성민이 누구에게 선물을 드려요?
어머니께
어머니께
선물을
선물을
드려요.
드려요 है, 드려요 यसरी भन्नुपर्छ। 네, 여러분 다들 아주 잘했어요. अब 어휘와 문법 2मा हेर्नु त, शब्दावली र व्याकरण 2मा हेर्नुहोस्, यहाँनिर के छ त? जस्तो 무슨 날이에요, 뭐라고 말해요 भन्छ। 무슨 날이에요 कुन दिन हो भन्नलाई यसरी भन्नु पर्यो है। जस्तो 오늘은 무슨 날이에요, आज चाहिँ कुन दिन हो, 뭐라고 말해요 भनेपछि त्यो दिनमा चाहिँ के चाहिँ भन्नुपर्छ त, त्यसरी भन्ने है। जस्तो हेर्नु त, अबैनाल छ। अबैनाल भनेको आमा बुबा दिवस है, आमा बुवाको दिवस अथवा आमा बुवाको मुखेर्ने दिन अथवा अभिभावक दिवस जसरी बुझ्दा पनि हुन्छ। अ भनेको अमनी, मैले सुरुमा पनि हजुरहरूलाई भनेको थिएँ। ब भनेको फेरि आबजीको आएको है, आबजीको यहाँनिर ब छ नि त है। ल त्यसपछि त्यो दिनमा चाहिँ के गरिन्छ, मोरागो मारेयो के चाहिँ भन्नुपर्छ भनेपछि 부모님 감사합니다 भनेर भन्नु पर्यो। आमा बुवा तपाईँलाई धन्यवाद छ हैन, हामीलाई जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, त्यो टाइपले 감사합니다। 스승의 날 भन्छ। 스승의 날 भनेको गुरु दिवस, गुरु पूर्णिमा भन्ने हुन्छ नेपालमा, शिक्षक दिवस के, शिक्षक दिवस अथवा गुरु पूर्णिमा हैन, त्यो त्यसरी बुझ्न सक्यौँ। 선생님 감사합니다, 선생님께 감사드려요 है, के गर्नु पर्यो त, शिक्षकलाई के गर्नु पर्यो, धन्यवाद दिनु पर्यो। 졸업식 छ। 졸업식 भनेको चाहिँ ग्रेजुएसन सेरेमनी है, स्नातक गरेको बेला, त्यति बेला चाहिँ के गर्नु पर्यो त, 졸업을 축하해요, ग्रेजुएसन गरेको उपलक्ष्यमा के दिनु पर्यो त, बधाई दिनु पर्यो। 결혼식 भन्छ विवाह पार्टी है, 결혼식 भनेको विवाह पार्टी, विवाह पार्टीमा के गर्ने त, 결혼을 축하드립니다, तपाईँलाई विवाह गरेकोमा के छ त, बधाई छ भनेर यसरी चाहिँ भन्नु पर्यो त्यो दिनमा। 생일 भनेको जन्मदिन, त्यसैको 높임말 आदरार्थी भाषा चाहिँ के हुन्छ त, 생신। जस्तो 이름남को चाहिँ के हुन्छ त, 성함। हिजो पढेको कुरालाई अलिकति रिकल गर्नु त, नाइको के हुन्छ,
연세,
엔세।
연세। त्यसपछि अर्को एउटा सोध्छु मैले, ल मालहादाको के हुन्छ,
말씀하시다,
말씀하다।
네, 말씀하시다।
말씀하다।
अनि अर्को एउटा यो थाहा छ कि छैन तपाईँलाई, छिपको के हुन्छ,
태,
책।
घरको चाहिँ थेक, निवास भन्ने चाहिँ हुन्छ। त्यसपछि अरू कुन सोधौँ, ल अहिलेलाई यति नै। ल यो लास्ट सोध्यो त, ल छादाको के हुन्छ 높임말 भन्नु त,
주무시다,
네, 자다고 주무시다। अब माजिमाक सोध्छु अझै पनि मलाई चित्त बुझेन। ल मक्ताको के हुन्छ ल 높임말?
잡수시다।
접수시다, 투시다,
두시다।
छाप्सु सिदा अथवा के हुन्छ त, 두시다 भन्ने चाहिँ हुन्छ।
두시다।
हो, यसरी 외우시면 더 좋겠습니다 है। यसरी सबै चाहिँ के गर्नु होला त, कण्ठ गर्नु होला।
त्यसपछि हेर्नु त, जन्मदिनमा चाहिँ 생일을 축하해요, ह्याप्पी बर्थडे भनेर भनिन्छ होइन। अनि 생신을 축하드립니다। अब यहाँ के फरक भयो भनेपछि यदि 생일 प्रयोग गरेको छ भने 축하해요 भन्ने, 생신 높임말 प्रयोग गर्छ भने पछाडि पनि 주다को 하다को 드리다 भन्ने हुन्छ कि, त्यसैले 축하드립니다 भन्नु पर्यो है। बधाई टक्र्याउँछु त्यो टाइपको हो। ल न अलिकति यहाँनिर 말하기 연습 गरौँ त। 특별한 날이에요, 뭐라고 해요? 여러분, 어버이날이에요. 부모님께 뭐라고 말해요?
부모님 감사합니다.
감사합니다.
마라.
진짜로 이런 말이 말해요? 예, 어머니한테 아니면 아버지한테 이런 말이 해봤어요?
아직도 그거 안 봤어요.
아직 안 해봤어요.
네.
네, 저도 안 해봤어요. 근데 해야지요. होइन, भन्नुपर्छ, तर मैले पनि भनेको छैन। अब यस्तो भन्नुपर्ने हो कि अब कस्तो लाज लाग्छ है हामीलाई। 사랑합니다, I love you बाबा, I love you mummy है, यो त झन् कति शरम लागेको हामीलाई, यो भन्नुपर्ने हो नि त होइन?
हजुर।
जन्म दिने बुवा आमालाई भन्नुपर्ने हो, तर हामीलाई यो कुरा भन्न कति लाज लागेको होइन। कसको छोरा कसको छोरीलाई कति मजाले भनिन्छ है, तर अब हेर्नु त आमा बुवालाई भन्न कति गाह्रो छ हामीलाई। अब मैले अबको आमाको मुखेर्ने दिन अथवा बुवाको मुखेर्ने दिनमा चाहिँ भन्नु पर्ला भन्ने सोचिरहेको छु, खै त अब आँट आउँदैन जस्तो छ। ल तपाईँहरूले चाहिँ भन्नुहोस् है, म जे जस्तो भए तापनि कति खुसी हुनुहुन्छ होला। ल अब अर्को ग्रामर हेर्नु त, थोङसासँग आ छुदा भन्ने चाहिँ यहाँ अ आ छुटाए तापनि यहाँनिर आ भन्ने पनि हुन्छ है, किनकि यदि आ अथवा ओमा अन्त्य भएको क्रियापद आएको छ भने, धातु आएको छ भने त्यो आ प्रयोग गर्नुपर्छ। यो भनेको चाहिँ डट डट इ दिनु भन्ने चाहिँ हुन्छ है, इ दिनु भन्ने चाहिँ हुन्छ। जस्तो अब कस्तो इ दिनु भनेपछि इल्गजोयो भनेको पढिदिनु। जस्तो इक्ता हेर्नु त, यहाँनिर यसो बुझौँ, इक्ता भनेको चाहिँ पढ्नु हो, यसमा चाहिँ आ र दा हटाउने बित्तिकै के बच्यो त? यो जहिले पनि मैले भनेको छु व्यञ्जन वर्णलाई नहेर्नुहोस्, व्यञ्जन वर्णभन्दा माथि स्वर वर्णलाई हेर्नुपर्छ भनेर भनेको छु है। स्वर वर्णलाई हेर्दा माथि के छ त? इ छ भनेपछि आ अथवा ओ थियो भने आ छुदा प्रयोग गर्नु पर्थ्यो, यो छैन भने के प्रयोग गर्ने त? अ छुदा। त्यसैले इल्ग छुदा भनेको चाहिँ के हो त? पढिदिनु भन्ने चाहिँ हुन्छ कि है। यो ग्रामर चाहिँ कति बेला प्रयोग गरिन्छ भनेपछि कसैको लागि केही गरिदिनु भन्ने बेला चाहिँ यो ग्रामर प्रयोग गरिन्छ के है। जस्तो इङ्ग्लिस सेन्टेन्स थोरै मैले प्रयोग गरेँ, कस्तो भनेपछि do something for someone के है, केही चिज चाहिँ कसैको लागि गरिदिने बेला के है, केही चिज चाहिँ कसैको लागि गरिदिनु, इल्गछुदा पढिदिनु, मुनुल थादा जुदा ढोका बन्द गरिदिनु हैन, छुक्का हेजुदा भनेको बधाई दिनु, कसैलाई दिने कुरा हो नि त हैन, सादाबाट साछुदा किनिदिनु, सिदाबाट सछुदा प्रयोग गरिदिनु, मान्दुलाबाट मान्दुर छुदा बनाइदिनु है। यसरी चाहिँ कसैको लागि केही गरिदिनु भन्दाखेरि चाहिँ आ अ छुदा भन्ने ग्रामर प्रयोग गरिन्छ। धेरै यसलाई भास्ट रूपमा नबुझेर डट डट इ दिनु भन्ने याद गर्नुभयो भने पुग्यो। ल अब यसलाई हामी उदाहरण वाक्यबाट अझै विस्तृत रूपमा बुझ्नेछौँ। जस्तो हो, तारेगे छेगुल इल्गजयो। यहाँनिर प्रश्न छुटे जस्तो छ, कता छ क्वेसन? क्वेसन नै छैन है। ल छोरीलाई किताब पढिदिन्छु भनेर भन्छ है। अब जस्तो यहाँनिर उदाहरण वाक्यबाट अझ हामी बुझ्छौँ। हेर्नु त, खामा 잠시두시 창문을 좀 닫아주세요 भन्छ। 잠시두지 झ्याल चाहिँ कृपया बन्द गरिदिनुहोस् भनेर भन्छ। 네 알겠습니다, हजुर बुझे हुन्छ गरिदिन्छु भनेर भन्यो होइन। 오늘은 친구 생일이에요। आज चाहिँ साथीको जन्मदिन हो। 그래서 축하해 주었어요 भनेको चाहिँ बधाई दिए हो। जुअसयो भनेर पनि हुन्छ, यसैलाई जोडेर फेरि छोसयो पनि लेख्न मिल्छ कि है। दुवै चाहिँ मिस्टेक होइन, दुवै चाहिँ मिल्छ। छुक्का हेजोसयो भन्ने पनि हुन्छ कि छुक्का हेजुअसयो भन्ने पनि हुन्छ है। यही कुरा मैले अगाडि तपाईँलाई जोडेको थिएँ। अब प्रयोग कसरी गर्ने भनेपछि यो ग्रामर चाहिँ थोङ्सा क्रियापदसँग प्रयोग गर्नुपर्छ। क्रियापदको धातु VST भन्छ हैन, धातुको अन्तिम अक्षर चाहिँ आ अथवा ओमा अन्त्य भएको छ भने आ छुदा लगाउने। हेर्नु त, थात्ताको दा चाहिँ हटाउनु पर्छ, दको माथि व्यञ्जन वर्णलाई नहेर्नुहोस् भनेको छु, माथि स्वर वर्ण के छ त आ छ, आ हुने बित्तिकै के त आ छुदा। त्यसैले हेर्नु त, थात्ताको थादा छुदा, सादाको सा छुदा। यसमा चाहिँ कन्फ्युज नहुनुलाई एउटै कुरा डबल आयो भने एउटा साझा लिनुपर्छ। जस्तो हामीले पहिले गणित विषयमा चाहिँ एलसिएम अनि अर्को के साझा लिने भनेर पढ्थ्यौँ नि त होइन, त्यो x root under 2 by x त्यो टाइपको, त्योमा ल अब चाहिँ साझा लिनु पर्यो भने जस्तै साझा लिनुपर्छ। जस्तो सा प्लस आ छुदा भन्ने अब यो चाहिँ के हो त नियमको हो, त्यसैले आ आ दुईवटा भने एउटा सा लेख्ने, सा छुदा, यसरी भएको है। यसमा कन्फ्युजन नहुनु होला। अनि आ र ओ बाहेकको अन्य आएको छ भने अक्षर यदि धातुमा अछुदा, जस्तो मान्दुलाको मान्दुर छुदा, सुदाको चाहिँ यो फुलग्युचिक भएको कारणले गर्दा स छुदा भनेर हुन्छ। र यदि हादामा अन्त्य भएको क्रियापद आएको छ भने चाहिँ हे छुदा लगाउने, जस्तो हामीले आयो अयोमा हेयो बनाएको जस्तो। छुक्का हादाको छुक्का हेजुदा, इरहादाको इरेजुदा भन्ने चाहिँ त्यसरी चाहिँ बनाउन सकिन्छ। ल, अब अलिकति हामी मारागी अनुसार गर्छौँ। हेर्नु त, हुएन्सीए सेङ्गिरी हो, हुएन्जीको चाहिँ के हो त जन्मदिन हो। 다음 사람들은 후엔씨에게 뭘 해줘요 이야기해보세요. जस्तो यो चाहिँ हेर्नु त, यो पिक्चर हेर्नु त, 이 그림을 잘 보세요। यहाँनिर चाहिँ के हो भनेपछि हुएन्जीको आज बर्थडे हो अरे है। त्यो बर्थडेमा मानिसहरूले हुएन्जीको बर्थडेमा चाहिँ के चाहिँ गरिदिन्छ कुराकानी गरी हेर्नुहोस् भन्छ है। जस्तो हामी उदाहरणबाट हेरौँ, पहिले फोगीमा हेर्नु त, 생일 선물을 사다, जन्मदिनको उपहार चाहिँ किन्नु। जस्तो यसको नाम चाहिँ के हो, फाङमिन्सु हो। फाक भनेको उसको सङ जात भयो, मिन्सु भनेको उसको चाहिँ के हो त इरुम नाम भयो। मिन्सु सिनुन 뭘 해줘요, मिन्सुजीले चाहिँ के गरिदिनुहुन्छ, 생일 선물을 사다बाट आओ जुदाको हेर्नु त साजोयो, जन्मदिनको उपहार किनिदिनुहुन्छ। अब त्यस्तै म तपाईँहरूलाई प्रश्न सोध्छु सबैजनाले, 네, 이제 여러분한테 내가 질문을 해볼 테니까 여러분 다들 마이크 좀 켜시고 대답해 주세요. 이링 씨는 뭘 해줘요?
케이크를 만들어줘요.
케이크를 만들어줘요.
네, 좀 크게 말하세요. 네, 소리 내서 좀 크게 말하세요. 케이크를 만들어줘요. 네, 그 다음에 다른 질문이 있어요. 거천 씨는 뭘 해줘요?
카드를 사줘요.
카드를 써줘요.
카드를 써줘요.
써줘요.
카드를 써줘요.
줘요.
네. 그 다음에 마지막 질문. 안젤라 씨는 뭘 해줘요?
생일 축하 노래를 불러줘요.
생일 축하 노래를 불러줘요.
네, 부르다고 के हुन्छ? 불러줘요.
불러줘요.
है, के गर्दै रहेछ त? जन्मदिनको। 네. 여러분의 친구는 여러분의 생일에 뭘 해줘요?
선물을 사줘요.
선물을 사줘요. 요리를 해줘요. खाना पनि त पकाइदिनुहुन्छ नि त होइन साथीहरूले, यदि बिजी हुनुहुन्छ भने 요리를 해줘요. ल, यसरी नै के गर्न सकिन्छ त? 연습 गर्न सकिन्छ। अब 2 नम्बरमा हेर्नु त, 여러분은 부모님 생신에 뭘 해드려요? 이야기해 보세요. 네, ल भन्नुहोस् त तपाईँहरूले के गर्नुहुन्छ? 여러분은 부모님 생신에 뭐 해드려요?
저는 부모님 생신에 케이크를 만들어줘요.
네, 저는 부모님 생신에 케이크를 만들어줘요. 네, 옷을 사줘요. है, 맛있는 음식을 사줘요. 전화를 해요. है, त्यसरी पनि भन्न सक्यो। ल, अब मारागी वा थुत्कीमा हेर्नु त, यो रिडिङ, मारागी भनेको भन्ने, बोल्ने होइन, रिडिङ गर्ने, त्यसपछि कुराकानी गर्ने है, गर्ने, त्यसपछि थुत्की सुन्ने भनेर भन्छ। यसमा चाहिँ पहिले चाहिँ एकचोटि हामीले कोरियनले चाहिँ कसरी पढ्छ कोरियनको लिसनिङ सुन्छौँ है, त्यसपछि हामी प्र्याक्टिस गर्नेछौँ। एकैछिन पर्खिनुहोस् ल। 왜 안 되지? 네, 잠시만요. 안 돼. ल, लिसनिङ सुन्नुहोस् है।
11과 어버이날에 부모님께 꽃을 드려요. 말하기 1. 고천 씨와 후엔 씨가 이야기해요. 다음과 같이 이야기해 보세요. 후엔 씨, 주말 잘 보냈어요? 후엔 씨는 지난주에 뭐 했어요? 슬기 생일이었어요. 그래서 슬기에게 책을 사주었어요. 고천 씨는요? 지난 주말이 중국의 어머니날이었어요. 그래서 어머니께 선물을 보내드렸어요.
네, 이제 끝났습니다. 여러분 잘 들었어요?
네, 잘 들었어요.
네, 잘 들었어요.
हेर्नु त कति मजाले कति मिठो बोलेको। 고천 씨와 후엔 씨가 이야기해요. 다음과 같이 이야기해 보세요. ल, दुईजना आएर पढ्नु त, सेम यसरी अहिले पढेको जस्तै नि एकदम उच्चारण चाहिँ राम्ररी गरेर ल दुईजना आएर पढ्नु त, कसले पढ्नुहुन्छ? ल आउनुहोस् त। ल मैले नाम लिएँ त्यसो भए। यो जुम नाम लेख्नु भएको छ नि, उहाँको नाम के हो? यो आउनु त, मैले हजुरलाई माइक अनम्युट गर्नको लागि यो छङ गरेँ। ल यो जुमले
어머, 네, 선생님.
ल जुम भनेको तपाईँ रहेछ। तपाईँको नाम भन्नु त?
तारा।
तारा। नाम चेन्ज गर्न नजानेर होला, हुन्छ तारा। ल तारा। त्यसपछि यो स्यामसुङ लेख्नु भएको छ, को हुनुहुन्छ? माइक अनम्युट गर्नु त। कता जानुभयो? भाग्नुभयो जस्तो छ। ए यही हुनुहुन्छ। ल स्यामसुङ भनेको को हुनुहुन्छ? ल माइक अन गर्नु त। ल शान्ति आउनु त्यसो भए, ल लेट नगरौँ।
हजुर सर।
हुन्छ ल शान्ति म्याम आउनु। ल हुन्छ, अब तारा चाहिँ खोज्छन् भन्नु, शान्तिले चाहिँ हुएन भनेर यो पढ्नु त।
네. 후엔 씨 주말에 잘 보냈어요. 후엔 씨는
ए यहाँ छैन, सुन्नु त, छुमारे कहाँ छ त?
네?
छुमाल छालमा त छ, ए छैन है।
보냈어요. 후엔 씨는 지난번에 뭐 했어요?
지난주에
뭐 했어요?
뭐 했어요?
슬기 생일이었어요. 그래서 슬기에게 책을 사 주었어요. 고천 씨는요?
지난 주말이 중국의
중국에
중국의 어머니날 있어요.
यसरी पढ्नुपर्छ।
그래서
यसरी पढ्नु, एकैछिन वेट गर्नु त। यसको उच्चारण चाहिँ यो चाहिँ माथि जाने के, अमनी नारी अ, अनि यो चाहिँ यहाँ गएर स, अमनी नारी असयो भनेर भन्नुपर्छ। अमनी नारी असयो भन्नु त।
어머니 날이었어요.
그래서
그래서 어머니께 선물을 보내드렸어요.
그래서요. ल, म यति खुसी भएँ कि मैले चाहेको स्वर भनेको यो हो। आज मैले एउटा राम्रो स्वर चाहिँ ताराको पाएँ है। मलाई चाहिँ ठुलो स्वरमा बोल्ने मान्छे चाहिँ मनपर्छ। कति मजाले बोल्नु भएको तारा। त्यसपछि शान्ति म्यामको पनि फेरि पर्फर्मेन्स राम्रो छ है। फेरि उहाँ पनि छायामा चाहिँ पर्नु भएको छैन, उहाँको पनि फेरि ठुलो नै छ, राम्रो छ। ल, अब यसैमा तपाईँहरूले चाहिँ यो के भन्छ, यो हाइलाइटलाई चेन्ज गरेर पढ्नु त। अब अगाडि चाहिँ ताराले स्टार्ट गर्नुभएको थियो भने अब शान्ति म्याम चाहिँ खोज्छन् भनेर यो तलको कुरा चाहिँ परिवर्तन गरेर तपाईँ दुईजनाले ल मिलेर फेरि के गर्नु त, यागी गर्नु त।
웬 씨, 주말 잘 보냈어요? 웬 씨는 주말에 뭐 했어요? 지난주에 뭐 했어요?
지난주에 뭐
아버지 생일이
यो हेर्नु त, यो यहाँनिर।
यो है। 친구
결혼식이었어요. 친구 결혼식이었어요.
그래서
친구에게
친구에게 축하 노래를 부르어요.
부르어요 हुँदैन, 불러주었어요. अगाडि हामीले वाक्य बनाएको बिर्सिनु भयो त। 부르다को चाहिँ के हुन्छ? 불러주었어요 है, यसरी।
고전 씨는요?
저는 주말에 아버지 생신이었어요. 그래서 아버지께 케이크를 만들었어요.
아버지께 케이크를
케이크를 만들었어요.
네, 만들었어요. 네. ल हुन्छ, यसरी चाहिँ पढ्नुपर्छ है। ल, यसमा अलिकति के भन्नु खोजेको छ तपाईँहरूले बुझिसक्नु भएको छ होला, तर पनि एकैचोटि म नेपालीमा थोरै सलम्याङ गरिदिन्छु है। हेर्नु त, खोचनले के भन्छ? हुएन्सी 주말 잘 보냈어요? हुएन्जी सप्ताहन्त राम्ररी बिताउनु भयो। हुएन्सी는 지난주에 뭐 했어요? हुएन्जीले सप्ताहन्तमा के गर्नुभयो भनेर भन्छ। अब हुएनले के भनेको छ हेर्नु त, 슬기 생일이었어요. 슬기को जन्मदिन थियो। 그래서 슬기에게 책을 사주었어요. त्यसैले सुल्गीलाई किताब किनेर दिए। खोचन 씨는요, खोचनजीले चाहिँ के गर्नुभयो नि भन्न खोजेको के है। खोचन 씨는요 भनेको खोचनजीले चाहिँ के गर्नुभयो नि भन्न खोजेको। अब खोचनले के भन्छ हेर्नु त, 지난 주말이 중국의 어머니 날이었어요. गत सप्ताहन्तमा चाहिँ 중국 भनेको चाइनाको 어머니 날이었어요 भनेको आमाको मुख हेर्ने दिन थियो है, अथवा आमाको दिवस चाहिँ थियो। 그래서 त्यसैले 어머니께 선물을 보내드렸어요. त्यसैले आमालाई के गर्यो त, उपहार चाहिँ पठाए भनेर भन्छ है। ल, अब यसमा अलिकति तपाईँहरूले नजानेको केही मिनिङ छ भने जस्तो 친구 결혼식 भनेको साथीको जन्म पार्टी भइहाल्यो है, सरी विवाह पार्टी। अनि यो 친구 भनेको साथी, 축하 노래를 부르다 भनेको 축하 भनेको बधाईको, 노래 भनेको गीत, 부르다 भनेको के हुन्छ त गाउनु है, बधाईको गीत गाउनु। 아버지 생신 भनेको बुवाको जन्मदिन, 아버지 भनेको बुबा, 케이크를 만들다 भनेको 케이크 भनेको अङ्ग्रेजी सिएकी केक के है, नेपालीमा भन्दाखेरि केक बनाउनु है। ल, 조금 앞으로 넘어갈게요. ल, 2 नम्बरमा हेर्नु त, 여러분 나라의 특별한 날은 언제예요? 그날 뭐 해요? 이야기해 보세요. ल, यहाँहरूको चाहिँ देशमा है, यहाँहरूको देशको विशेष दिन चाहिँ कहिले हो र त्यो दिन चाहिँ के गर्नुहुन्छ कुराकानी गर्नुहोस् भनेर भन्छ। जस्तो यहाँनिर चाहिँ भेटनामको दिएको रहेछ के है, VIET, यहाँनिर भेटनामको दिएको रहेछ। हेर्नु त, 베트남은 여성의 날에 여자에게 꽃을 선물해줘요 भन्छ। भेटनाममा चाहिँ 여성의 날에 भनेको महिला दिवस है, अथवा नारी दिवस भनेर बुझ्दा पनि भयो, नेपालमा पनि हुन्छ। भेटनाममा चाहिँ महिला दिवसमा अथवा नारी दिवसमा 여자에게 महिलालाई के दिइन्छ त, 꽃을 선물해줘요 भनेको फुल चाहिँ उपहार दिइन्छ। अनि 한국은 어린이날에 아이에게 선물을 사줘요. कोरियामा चाहिँ 어린이날 भनेको बाल दिवस, बाल दिवस, बाल दिवसमा 아이에게 बच्चालाई 선물을 사줘요 भनेको उपहार किनिदिन्छ भन्छ। ल, 그러면 내가 질문해봐요. 해봐요. 네팔의 특별한 날은 언제예요? 그날에 뭐 해요? ल भन्नु त, नेपालको एउटा कुनै भन्नु त। 네, 하, रे। जस्तो आमाको मुखले दिनु भन्नु न त। 네팔의 어머니의 날에, 어머니의 날에 뭐 해요? 어머니께
전화해요.
옷을
옷
사줘요. है, अथवा 과일을 사줘요. फलफुल किनेर दिन्छु है, 과일을 사줘요. किनेर दिन्छ है। ल, यसरी चाहिँ भन्न सकिन्छ के। 네팔의 어머니 날에 어머니께 옷을 사줘요, 과일을 사줘요 भनेर भन्न सकिन्छ। ल, अब यहाँनिर हेर्नु त, लिसनिङ छ यहाँनिर। 안젤라 씨와 드미트리 씨가 이야기해요. 잘 듣고 답해보세요. 안젤라 र 드미트리जीको कुराकानी हो, राम्ररी सुनेर उत्तर दिनुहोस्, जवाब दिनुहोस् भन्छ है। ल, जस्तो अब यहाँनिर हेर्नु त, यहाँनिर प्रश्नमा चाहिँ के गरेको छ भने 1번मा 오늘은 무슨 날이에요? आज चाहिँ कुन दिन हो अरे? अनि 2번मा 드미트리 씨에게 누가 무엇을 줬어요? कसले चाहिँ के दियो? त्यो कुरा पनि मजाले सुन्नु होला है। ल हुन्छ, हामी लिसनिङ सुन्छौँ यो समयमा। ओके,
듣기. 안젤라 씨와 드미트리 씨가 이야기해요. 잘 듣고 답해보세요. 드미트리 씨, 이 꽃은 뭐예요?
선물을 받았어요.
무슨 날이에요?
오늘이 제 생일이에요. 그래서 친구가 저에게 꽃을 사주었어요.
아, 그래요? 생일 축하해요.
여러분 이해했어요?
네.
네, 이해했어요.
다시 한번 들어봐요. 아니면 안 들어도 돼요?
안 들어도 돼요.
그러면 네, 여러분 대답해 주세요. 네, 오늘은 무슨 날이에요?
오늘은 드미트리 생일이에요.
오늘은 드미트리 생일이에요.
오늘은 드미트리
드미트리
씨의 생일이에요. आज चाहिँ के हो त? 드미트리지को के हो त? जन्मदिन हो है। त्यसपछि ल 2 नम्बरमा हेर्नु त, 드미트리 씨에게 누가 무엇을 줬어요?
드미트리 씨에게 친구가 꽃을 줬어요.
네, 드미트리 씨에게 친구가 꽃을 사줬어요. 아니면 꽃을 줬어요. 그냥 줬어요. 얘기하지 써도 돼요. 네, 꽃을 줬어요 भनेर लेख्दा हुन्छ है। ल, 친구가 꽃을 줬어요. अथवा यसैलाई यसरी पनि लेख्न सकियो। 친구가 드미트리 씨에게 꽃을 줬어요. है, अलिकति लामो लेख्नु पऱ्यो भने यसरी है। साथीले कसले कसलाई भनेर सोधेको छ नि त होइन, कसले कसले के भनेको छ नि त होइन। साथीले धुमित्रुजीलाई फुल चाहिँ के गर्यो त?
दियो भन्ने कुरा चाहिँ भयो है। हुन्छ, ल अब यहाँनिरको अलिकति थाहा नजाङ हेर्नु त। त्यसपछि यसङ्गे नाल भनेर छ, यो भनेको के हो?
नारी दिवस।
महिला दिवस,
महिला दिवस, नारी दिवस एउटै कुरा हो नि त होइन। अरिनी नाल भनेको
बाल दिवस।
बाल दिवस,
बाल दिवस है। कोरियामा चाहिँ अरिनी नाल चाहिँ आमा ओवल ओइल है। 5 महिनाको 5मा के पर्छ? अरिनी नाल पर्छ भने ओवल फारिलमा के पर्छ भनेको थिएँ मैले तपाईँहरूलाई?
5월 8일 어버이날।
अबैनाल ने, अबैनाल है, आमा बुवाको दिवस भनेर पर्छ। हुन्छ, अब चाहिँ हामीले के पढ्छौँ भनेपछि इक्किवासुगी हेर्नु त। इक्किवासुगी भनेको रिडिङ एन्ड राइटिङ, पढ्ने है पहिले, त्यसपछि के गर्ने त राइटिङ भन्छ, लेख्ने गर्नु पर्यो। पहिले चाहिँ पढ्नु पर्यो, त्यसपछि के गर्नु पर्यो त लेख्नु पर्यो है। जस्तो यहाँनिर हेर्नु त, थाम खुरुल इक्को छिलमुने थाप्फे पोसेयो भनेर भन्छ है। तलको लेख अथवा हरफलाई चाहिँ पढेर प्रश्नको जवाब दिनुहोस् भनेर भन्छ। ल अलिकति मैले यसलाई जुम गरिदिएँ। त्यसपछि एकजनाले पढ्नु पर्यो। ल कसलाई भनौँ भनेपछि गिरिराज लेख्नु भएको छ, जिम्बा लेख्नु भएको रहेछ, नयाँ नाम देखेँ आज मैले। ल जिम्बा को हुनुहुन्छ? माइक अनम्युट गर्नु त। ल हेलो, माइक अनम्युट गरिदिनुहोस् त।
हजुर सर, मसँग बुक, मेरो बुक नै मिल्ने भेटेन कि सर त्यहाँबाट।
होइन हजुरले बुक होइन त, यहाँ स्क्रिनमा हेरेर पढ्नु न,
हस्।
स्क्रिनमा हेरेर पढ्नु।
어제는
तपाईँको मोबाइलमा यदि स्क्रिनमा अलिकति सानो देख्यो भने फोटोलाई जुम इन जुम आउट गरे जस्तो त्यो जुममा गर्न मिल्छ कि तपाईँले जुम गर्न मिल्छ।
हस्, हुन्छ।
ल पढ्नु त।
어제는 제 졸업식 시기입니다. 친구들이 축하
어제는 제 졸업식이 었습니다. यसरी पढ्नु त।
어제는 제 졸업식이 없습니다. 친구들이 축하해 주셨습니다.
주었습니다.
주었습니다. 어머니는 저에게 꽃하고 시계를 선물해 주셨습니다.
해 주셨습니다.
그리고 동생은 사진을 찍어 주셨습니다.
찍어 주었습니다.
주었습니다.
हुन्छ, यतिसम्म पढ्नुहोस्। ल हुन्छ, राम्रो पढ्नु भएको छ। त्यसपछि ल अनिता आउनु त। अनिता आज किन नबोलेको? ल यदि अनिता हुनुहुँदैन भने ल सहारा आउनु। होइन, तारा म्यामलाई मैले सम्झेँ, उहाँको ठुलो छोरो छ त, उहाँलाई पढ्न लगाऊ। ल तारा आउनु त।
네.
वासयो?
네, 왔어요.
हौ, यसरी बोल्नु चाहिँ अलिकति जोस आउँछ कि। यदि साथीहरू निदाइराख्नु भएको छ भने पढ्दै गर्दा उहाँको निदलाई पनि हामीले हराम गरिदिनु पर्यो, भङ्ग गरिदिनु पर्यो। ल अब यो खिरिगोदेखिबाट पढ्नु त।
그리고 동생을 사진을 직접 주었습니다. 졸업식
졸업식 후에
후에 우리 가족은 한국 식당에 갔습니다.
갔습니다.
아버지께서 불고기를 사 주었습니다.
사주셨습니다.
사 주셨습니다. 불고기가 정말 맛있습니다.
यसरी पढ्नुपर्छ है, मासी सस्습니다। यसरी पढ्नु पर्यो, मासी सस्습니다 भन्नु त।
맛있었습니다.
मासी सस्습니다। 그 다음에 마지막
저는 기분이 아주 좋았습니다.
यस्तो कुरामा चाहिँ मैले हिजो पनि हजुरलाई भनेको थिएँ, यदि फाछिममा ह आएको छ त्यसको लगतै माथि स्वर वर्ण आएको छ भने यो हको उच्चारण चाहिँ गरिँदैन है, हको उच्चारण चाहिँ गरिँदैन। त्यसैले खालि के भन्नु पर्यो त, हको उच्चारण नगर्ने भए त छो आस्मिदा यसरी पढ्नुपर्छ। हुन्छ, समग्रमा राम्रो पढ्नु भएको छ, अझै राम्रो गर्नु होला है। हुन्छ ताराजी, आज 잘했어요।
ल, यो कुरालाई म एकचोटि पढिदिन्छु, मैले कुन अक्षरलाई कसरी पढेको हुन्छु त्यो कुरालाई एकदम ध्यान दिएर हेर्नु होला है। अलिकति ताराजीलाई मैले सजेस्ट गर्न खोजेको, यसलाई चाहिँ दोङसेङ नभन्नु होला है। कोरियन भाषा धेरै पढेर पनि दोङसेङ दोङसेङ भन्ने म साथीहरू देख्छु, त्यो दोङसेङ हुँदैन, थोङसेङ भनेर भन्नु होला, किनकि दको उच्चारण चाहिँ थ गर्नुपर्छ है। ल, यो कुरा चाहिँ करेक्सन गर्नु होला तपाईँले। ल, अब हामी पढ्छौँ है। 어제는 제 졸업식이었습니다. हिजो चाहिँ मेरो के थियो त? ग्रेजुएसन सेरेमनी थियो भनेको चाहिँ स्नातक गरेको पार्टी थियो भन्छ कि है, पास गरेको ग्रेजुएसन गरेको के थियो त? पार्टी थियो, ग्रेजुएसन सेरेमनी थियो भन्ने चाहिँ हुन्छ है। GRADUATION graduation ceremony है, CEREMONY ceremony थियो। 친구들이 축하해 주었습니다. साथीहरूले के गर्नुभयो त? बधाई दिनुभयो। 어머니는 저에게 꽃하고 시계를 선물해 주셨습니다. आमाले चाहिँ मलाई फुल र घडी चाहिँ उपहार दिनुभयो है। 그리고 동생은 사진을 찍어주었습니다. अनि भाइले चाहिँ के गरिदियो त? फोटो खिचिदियो भनेर भन्छ। 졸업식 후에 우리 가족은 한국 식당에 갔습니다. Graduation ceremony सकेपछि चाहिँ हाम्रो परिवार चाहिँ कोरियाको रेस्टुरेन्ट अथवा कोरियन रेस्टुरेन्टमा गयौँ भनेर भन्छ है। 아버지께서 불고기를 사주셨습니다. बुवाले चाहिँ फुलकोगी किनिदिनु भयो। गोरुको त्यो फ्राई गरेको मासु हुन्छ, त्यसलाई भन्छ फुलकोगी। 불고기가 정말 맛있었습니다. फुलकोगी चाहिँ के थियो त? 정말 साँच्चीकै 맛있었습니다. मिठो थियो, स्वादिष्ट थियो भन्ने कुरा चाहिँ भयो। 저는 기분이 아주 좋았습니다. 기분 भनेको चाहिँ के हुन्छ त? मुड है, यहाँ डबल ओडी मुड। ल, मेरो मुड चाहिँ के भयो त? एकदमै राम्रो भयो भनेर भन्छ है। ल, यति कुरा पढिसकेपछि यहाँनिर हामी पिक्चरमा पनि देख्न सक्छौँ है। 아버지, 어머니, 동생, 그리고 यो के 졸업하는 사람 है, ग्रेजुएसन गर्ने मान्छे। अब जस्तो यहाँनिर केही प्रश्नहरू छ, तपाईँहरूले उत्तर दिनुहोला। 어제는 무슨 날이었어요?
어제는 졸업식 날이었어요.
어제는 졸업식이었습니다.
어제는
이게
어제는
भनेको 날 भनेको दिन हो, नारी असह्य भनेको यो पास्ट।
졸업식이 었습니다. है, 어제는 졸업식이었습니다 भनेर भन्नु पर्यो है। आशय असयमा 졸업식이 었어요 भन्दा पनि हुन्छ है। 졸업식이 었어요 यसरी भन्दा पनि हुन्छ। तर प्रश्न सोध्नेले आयो अयोमा सोधे पनि आफूले चाहिँ प्रश्न सोध्ने कर्तालाई चाहिँ 높임말 번이다 अथवा 습니다 प्रयोग गरेर भन्नुपर्छ।
के सोध्ने हो?
त्यसैले 어제는 졸업식이었습니다. हेर्नु त, यहीँनिर दिएको छ त, हेर्नु त, 졸업식이었습니다 भनेर भन्न सक्नुपर्छ। त्यसपछि यहाँनिर हेर्नुहोस् है। त्यसपछि 2번 누가 무엇을 해주었어요? 알맞은 것을 연결하세요. कसले चाहिँ के दियो? 알맞은 것 मिल्ने कुरालाई 연결하세요 भनेको नेपालीमा पहिला हामी पढ्थ्यौँ नि बच्चा हुँदाखेरि, जोडा मिलाउनुहोस् भनेको है, जोडा मिलाउनुहोस्। ल, जस्तो यो भनेको के हो? 꽃하고 시계। 꽃하고 시계 कसले दिएको थियो?
어머니,
어머니,
어머니는 저에게 꽃하고 시계를 줬어요. 그 다음에 누가 사진을 찍었어요? 찍어줬어요?
동생,
동생,
동생은 사진을 찍어줬어요. 그 다음에 누구 불고기 사줬어요?
아버지,
아버지는
아버지. 아버지께서 불고기를 사주셨습니다.
아버지께서
है, ल हुन्छ, एकदम राम्रो मिलाउनु भएको छ। त्यसपछि अझै 3번 문제मा हेर्नु त, 이 사람은 어제 기분이 어땠어요?
이 사람은 어제 기분이 아주 좋았습니다.
이 사람은 어제 기분이 좋았어요.
아주 좋았습니다. अथवा 아주 좋았어요.
아주 좋습니다.
है, यसरी भन्न सक्नुहुन्छ है। एकदमै के थियो त? राम्रो थियो भन्ने कुरो चाहिँ हुन्छ। छोत्थाबाट आएको के है, छोत्था भनेको के हुन्छ त? राम्रो हुनु। यहाँनिर अलिकति फरक छ है, यो कुरा बुझ्नु होला। छोत्था भनेको चाहिँ राम्रो हुनु हो। जस्तो छोआहादा भनेपछि फेरि के हुन्छ त? मन पराउनु। यो छोत्था भनेको चाहिँ 형용사 हो है, विशेषण हो भने यो छुवाहादा मन पराउनु भनेको चाहिँ के हो त? थोङसा, क्रियापद हो है। ल, यो कुरामा पनि क्लियर हुनु होला। अब त्यसपछि 2 नम्बरमा हेर्नु त, 여러분은 특별한 날, यहाँहरूले चाहिँ अथवा तपाईँहरूले चाहिँ 특별한 날 विशेष दिन, विशेष दिन भन्नाले जस्तो 생일 जन्मदिन, 졸업식 भन्छ ग्रेजुएसन सेरेमनी, अनि अबैनाल आमा बुवाको दिवस आदिमा चाहिँ 어떻게 보냈어요? कसरी बिताउनु भयो? 글로 써보세요।
ए होइन, S731E नि भनेको होइन हाम्रो।
माइक चाहिँ म्युट गर्नु त, हेलो माइक म्युट गर्नु त। जस्तो ल, जस्तो यसरी लेख्न सकिन्छ है। जस्तो 제 생일이 었습니다। मेरो के थियो त? जन्मदिन थियो है।
जन्मदिन थियो।
제 생일이 었습니다। 생일मा के गर्यो त भनेपछि 친구들이 축하해 주었습니다। साथीहरूले चाहिँ के गर्यो भनेपछि बधाई दियो भन्ने चाहिँ हुन्छ। अनि के गरिन्छ भनेपछि के गरिन्छ 생일मा? 케이크를 먹었습니다 है, केक चाहिँ खायो है।
를 입니다.
파티를 했습니다 है, 파티를 했습니다। यसरी चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ? लेख्न सक्नुहुन्छ। अनि अन्त्यमा माथि भने जस्तै 기분이 아주 좋았습니다 है, 좋았습니다। मुड चाहिँ एकदमै राम्रो भइदियो भन्ने कुरा अन्तिममा यसरी के गर्न सक्नुहुन्छ? इन्डिङ गर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँहरूलाई थानाजाङ दिएको रहेछ। 기분이 좋다 भनेको के हुन्छ?
मुड राम्रो हुनु।
मुड राम्रो हुनु भन्ने चाहिँ हुन्छ है। आज चाहिँ मेरो मुड अफ छ भन्छ है। 기분이 안 좋다, 기분이 나쁘다 हैन, 기분이 좋다 भनेको फेरि राम्रो हुनु। ल, आज चाहिँ हामीले युनिट चाँडै सक्छौँ होला है। अब त हामी मुनामा आइसक्यौँ। मैले बिस्तारै पढाए जस्तो लाग्छ कि मैले छिटो पढाइराखेको छु भन्नु त?
ठिकै छ।
आज त अब 9:15 भयो, चाँडै नै यो युनिट सकिने जस्तो देखियो। ल, मुना छङ्बोमा हेर्नु त, संस्कृति र जानकारीमा आज हामीले यो के पढ्छौँ, यो अलिकति तपाईँहरूको लागि अप्ठ्यारो हुनसक्छ। अप्ठ्यारो भए पनि म तपाईँहरूलाई सक्दो सहज सरल तरिकाले बुझाउने प्रयास गर्नेछु। यो चाहिँ एकदमै इम्पोर्टेन्ट भएको कारणले गर्दा तपाईँहरूले पनि एकदम बुझ्ने के गर्नुहोला त, प्रयास गर्नुहोला है। ल, 한국의 국경일 भनेको के हो त? कोरियाको राष्ट्रिय दिवस के है, राष्ट्रिय दिवस भन्ने हुन्छ। यसै कुरालाई अङ्ग्रेजीमा, हजुर
सर, यो के अरे बुकमा पनि छ यो सर?
यो बुकमा छ त,
सर, यो कुन कति नम्बरको पेजमा छ यो? पाउनु भयो।
पेज नम्बर 130 मा हेर्नु त।
30।
तपाईँहरू दुई लेभलको स्टुडेन्ट हुनुहुन्छ?
ए सर, अस्ति जोइन गरेको थिएँ नि हजुरसँग।
दुई लेभलको हुनुहुन्छ है त्यसो भए तपाईँ त।
हजुर, यो कुन क्लास हो र सर?
सुन्नु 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 म्याम, सुन्नु सुन्नु सुन्नु। तपाईँ चाहिँ काकाटक ग्रुपमा जोइन नभएको कारणले गर्दा तपाईँले चाहिँ सूचना पाउनु भएन होला है। आज चाहिँ यो हप्ता चाहिँ आज हामी यो हप्ता चाहिँ हामीले दुई लेभलको क्लास नगर्ने भनेको छौँ।
हजुर हजुर। हजुर।
सरी, तपाईँलाई त्यो चाहिँ त्यो ऊ पठाउन बिर्सियो होला, त्यो कारणले गर्दा यो चाहिँ एक लेभलको भएको कारणले गर्दा बुकमा भेट्नु भएन होला। हुन्छ, एक लेभलको पढे पनि पढ्नु न त, यसमा पढ्दैमा घाटा हुने केही पनि छैन। ल
त्यही त।
पढ्नु, यो बुकमा चाहिँ छैन किनकि यो एक लेभलको दुई लेभलको चाहिँ यो हप्ता गर्दैनौँ हामीले, नेक्स्ट विकबाट चाहिँ दुई लेभलको गर्छौँ है।
हजुर।
ए हस् हस्।
हस् हुन्छ, तर पनि पढ्नु है यो, किनकि यो एक लेभल भए तापनि यो चाहिँ साधन फ्यङ्कामा पनि काम लाग्ने कुरा हो के, यो पछि साधन फ्यङ्कामा पनि काम लाग्छ, त्यसैले मजाले पढ्नु न है। ल
ए हस्।
ल अब हेर्नुहोस् है, 한국의 국경일 भनेको कोरियाको राष्ट्रिय दिवस, जसलाई अङ्ग्रेजीमा नेसनल होलिडे भन्छ अथवा रातो दिन, रातो दिवस हुन्छ नि त होइन। ल अब जस्तो सर पढौँ होला, मैले पढिदिउँ कि तपाईँहरू आएर पढ्नुहुन्छ भन्नु त? एकजनालाई मैले पढ्न लगाउँछु है सुरुमा, त्यसपछि मैले पढिदिनेछु। समीर लक्ष्मण सर बोल्न मिल्छ?
मिल्छ सर।
ल हजुरले पढ्नु न त। ओके ल हजुरले पढ्नु त।
한국에는 모든 5일의 국경일이 있습니다. 3월 1일은 3.1절입니다. 한국 사람들은 1919년 3월 1일에
अलिकति ठुलो स्वरमा पढ्नुहोस् त।
아,
हजुर अलिकति ठुलो स्वरमा पढ्नुहोस् त। ल 1919년 3월 1일에 ल तपाईँको आवाज नै सुनिएन। ओके हुन्छ, हामी अर्को एकजनाले लिन्छौँ, उहाँको आवाज सुन्न हामी असमर्थ भयौँ। त्यसपछि ग्यालेक्सी गरेको हुन्छ, तपाईँहरूको नाम के हो? ग्यालेक्सी, माइक अनम्युट गर्नु त। त्यसपछि ल सुरक्षा आउनु त। ल सुरक्षा म्याम आउनु।
हजुर सर।
ल तपाईँले एकदम ठुलो स्वरमा सर मजाले पढिदिनुहोस् त।
한국에는 모두 5일의 국경일이 있습니다. 3월 1일,
3월 1일은
1일은 3일전입니다.
3일절입니다.
3일절입니다. 한국 사람들은 1919년.
हुन्छ, यसो गरौँ, यो तपाईँहरूलाई अलिकति अप्ठ्यारो होला जस्तो लाग्यो है। हुन्छ, जसले माइक अन गर्नुहुन्छ माइक अनम्युट गर्नुहोस्। 여러분 다들 저를 따라하세요। मलाई चाहिँ पछ्याएर मैले कसरी पढ्छु त्यसरी पढ्नुहोस् है। यो अलिकति तपाईँहरूलाई अलिकति अप्ठ्यारो जस्तो मैले महसुस गरेँ। हुन्छ, म सँगसँगै पढ्नु ल। 한국에는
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 모두 5일에
모두
모두 5일에
국경일이 있습니다.
경일이
국경일이 있습니다.
मैले फेरि कसलाई कसरी पढिरहेको छु त्यो पनि नोटिस गर्नु होला है, खालि मेरो स्वरलाई सुनेर त्यसरी पछ्याउने मात्र नगरेर। 3월 1일은
3월 1일은
3일절입니다.
3일절입니다.
यो भनेको यस्तो हो, साम일절 है, साम일절입니다। त्यसपछि 한국 사람들은
한국 사람들은
1919년
1919년
19년
3월 1일에
3월 1일에
독립운동을 했습니다.
독립운동을 했습니다.
독립 हुँदैन है, 독립 भन्नुपर्छ, न उच्चारण गर्नुपर्छ। त्यसपछि ल 7월 17일은
7월 17일은
제헌절입니다.
제헌절입니다.
1948년
1948년
7월 17일에
7월 17일에
헌법을 공포했습니다.
헌법을 공포했습니다.
8월 15일은
8월 15일은
광복절입니다.
한복절입니다.
한복절입니다.
한국은
한국은
1945년
1945년
8월 15일에
8월
8월 15일에
나라를 다시 찾았습니다.
나라를 찾았습니다.
나라를 다시
अब यसलाई कसरी पढ्नुपर्छ अरे? मैले तपाईँहरूलाई सिकाएको छु, यो पढ्नु त ल।
10월
10월 भन्नु हुँदैन है।
3일
10월 3일은
10월 3일은
개천절입니다.
개천절입니다.
기원전
기원전
2333
333
अथवा 2333년에
2333년에
한국 최초의
한국
최초의
국가
국가
고조선을 세웠습니다.
고조선을 세웠습니다.
10월 9일은
10월
한글날입니다.
한글날입니다.
한글은
한글은
세종대왕이 만들었습니다.
세종대왕이
만들었습니다.
네, 여러분 어땠어요?
좋았어요.
아주 좋았어요 भन्नु न है, 연습 गर्नु हुन्छ।
좋았어요.
ल, यसरी चाहिँ पढ्नु होला है। अझै पनि फेरि म पढ्छु होइन, यसलाई नेपालीमा के भनेको त्यो पनि अझै म तपाईँलाई एकदम सलम्याङ गर्छु। त्यो बेला पनि मैले कसरी पढिराखेको छु त, कहिलेकाहीँ मैबाट पनि पढ्दा गल्ती पनि सर यस्तो पो हुन्छ, त्यो पनि भनिदिनु होला कि है। कहिलेकाहीँ अब हामीबाट पनि गल्ती भइहाल्छ। अब हेर्नुहोस् है, 한국의 국경일 भनेको कोरियाको राष्ट्रिय दिवस भयो। अब समग्र रूपमा यहाँनिर हेर्नु त, यहाँनिर के छ त? 한국에는 모두 5일의 국경일이 있습니다. कोरियामा चाहिँ जम्मा जम्मी 5 प्रकारको 5वटा चाहिँ के छ त राष्ट्रिय दिवस छ भनेर भन्छ। यसैलाई पढ्दाखेरि यसरी पनि पढ्नुपर्छ, ओदे खुक्यङिल भनेर 5वटा नेसनल होलिडे राष्ट्रिय दिवस भनेर पनि साधन फ्याङ्का पढ्दाखेरि पढ्नु पर्छ है। अनि जस्तो हेर्नु त, सामुअल इरिरुन सामिलजल इम्निदा भन्छ। मार्च महिनाको 1 तारिक चाहिँ के हो रे? सामिलजल। हेर्नु त, साम भनेको हेर्नु त, सामिलजल कसरी भयो भनेपछि इली सामसाको यो चाहिँ साम भयो, अनि यो इल भनेको सामिल भयो, जल भनेको यो जल, यसरी चाहिँ सामिलजल भन्ने चाहिँ भएको के है, सामिलजल इम्निदा। मार्च महिनाको 1 तारिक चाहिँ सामिलजल हो है। 한국 사람들은 1919년 3월 1일에 독립운동을 했습니다 भन्नुहुन्छ। सामिलजल भनेको चाहिँ के हो भनेपछि स्वतन्त्रता दिवस भन्ने चाहिँ हुन्छ है, स्वतन्त्रता दिवस भन्ने चाहिँ हुन्छ। ल, आन्दोलन दिवस अथवा आन्दोलन दिवस भन्ने चाहिँ हुन्छ है। के चाहिँ हो भनेपछि कोरियामा पहिले जापानले शासन गरेको थियो कि, जापानले शासन गरेको थियो। 한국 사람들은 कोरियन मानिसहरूले 1919년 1919 3월 1일에 मार्च महिनाको 1 तारिकमा 독립운동을 했습니다 भन्छ। 독립운동 भनेको, 독립 भनेको स्वतन्त्र, स्वतन्त्रको उन्दोङ भनेको हामीले व्यायाम भन्ने मात्र सिकेको छौँ, तर व्यायाम भन्ने यहाँनिर अर्थ नलागेर के लाग्छ त? आन्दोलन है। स्वतन्त्रको आन्दोलन अथवा स्वतन्त्रताको आन्दोलन चाहिँ गरे रे है कोरियन मान्छेहरूले। जापानले के गरेको थियो त? कोरियामाथि कब्जा गरेर जापानी उपनिवेश भन्छ, इल्जे छिम्न्याकी अथवा इल्जे खाङजम्गी भनेर पनि भन्छ। त्यो जापानी उपनिवेश चाहिँ अथवा जापानले चाहिँ कोरियामाथि शासन चलाएको थियो। त्यो शासनको निमित्त चाहिँ अब हामी चाहिँ स्वतन्त्र हुन चाहन्छौँ भनेर कोरियन जनताहरूले 1919년 3월 1일에 1919 मार्च महिनाको 1 तारिकमा 독립운동을 했습니다. स्वतन्त्रताको आन्दोलन गरेका थिए। 그 일을 기념하기 위해서 त्यो दिनलाई सम्झनाको निमित्त के मनाइन्छ त? 3월 1일 삼일절을 경축합니다. मार्च महिनाको 1 तारिक सामिलजल चाहिँ मनाइन्छ भन्ने कुरा चाहिँ भयो। त्यसपछि 7월 17은 भन्छ, जुलाई, मे, जुन जुलाई है, जुलाई महिनाको 17 तारिक चाहिँ के हो त? छेहन्जल हो रे। छेहन्जल भनेको चाहिँ के हो? संविधान दिवस के है। संविधान दिवसलाई कोरियन भाषामा के भन्नु पर्दो रहेछ? छेहन्जल।
है, संविधान दिवस हो। यो कहिले बनेको थियो त? कोरियाको पहिलो संविधान चाहिँ कहिले बनेको थियो भनेपछि 1948년 7월 17일에 헌법을 공포했습니다 भनेर भन्छ है। 1948 7 महिनाको 17 तारिकमा चाहिँ हनपप भनेको पनि फेरि संविधान भन्ने नै हुन्छ है। कोरियाको कानुन अथवा कोरियाको संविधान भन्ने नै हुन्छ। संविधान चाहिँ खोङपोहेस्मिदा भनेको चाहिँ घोषणा गरेको थियो के है, त्यो संविधान घोषणा गरेको थियो, संविधान जारी गरेको थियो। त्यही दिनलाई सम्झेर के मनाइन्छ त? यो छेहन्जल भनेर मनाइन्छ है, संविधान दिवस भनेर मनाइन्छ। त्यसपछि अर्को कुरा छ हेर्नु त, फारोल शिवइरुन भन्छ। 8 महिनाको 15 तारिकमा चाहिँ ख्वाङबोक्चल हो भनेर भन्छ। ख्वाङबोक्चल भनेको स्वतन्त्रता दिवस है, स्वतन्त्रताको नेपालीमा बुझ्दाखेरि स्वतन्त्रताको दिवस। यो प्रत्येक रातो बिदामा हामीलाई कोरियामा बिदा दिइराखेको हुन्छ है। सामिलजल भनेको आन्दोलनको दिवस भनेर बुझ्दा पनि हुन्छ। अलिकति लास्ट फोहोर भइदियो है, आन्दोलनको दिवस, आन्दोलनको दिवस यसरी बुझ्दा पनि हुन्छ। ल बाँकीको अलिकति नचाहिने कुराहरूलाई मेटौँ त, ल नचाहिने कुराहरूलाई चाहिँ मेटौँ ल। त्यसपछि अब हेर्नु त हामी कहाँनिर आएको थियौँ भनेपछि 1948년 7월 17일에 헌법을 공포했습니다। 1948 जुलाईको 17 तारिकमा कोरियाको संविधान चाहिँ के गरेको थियो? घोषणा गरेको थियो। त्यही दिनलाई सम्झिनको लागि के मनाइन्छ त? छेहन्जल भनेर यो संविधान दिवस चाहिँ मनाइन्छ। त्यसपछि फारोल शिवइरुन ख्वाङबोक्चल입니다। अगस्त महिनाको 15 तारिक चाहिँ के हो? ख्वाङबोक्चल भनेको चाहिँ स्वतन्त्रताको दिवस के है, स्वतन्त्र दिवस भनेर मनाइन्छ। यो किन मनाइन्छ भनेपछि 한국은 1945년 8월 15일에 나라를 다시 찾았습니다 भनेर भन्छ। मैले अगाडि कुरा गरेँ, जापान इल्बोन, जापानले चाहिँ 대한민국 अथवा नामहान भन्छ दक्षिण कोरियामाथि आक्रमण गरेर आफ्नो शासन चलाइराखेको थियो। त्यो शासनबाट हामी चाहिँ अब स्वतन्त्रता चाहन्छौँ, 우리는 독립하고 싶어요 그런 의지를 갖춰서 독립운동을 했어요 होइन। त्यो चाहेर चाहिँ स्वतन्त्रताको आन्दोलन गरेको दिन चाहिँ सामिलजल हो है। 1919년 3월 1일मा गरेको थियो। यति बेला आन्दोलन सुरु गरे तापनि यो सक्सेस भएन। सफलता कहिले हासिल गर्यो भनेपछि 1945, हेर्नु त 1919मा सुरु गरेको छ, 1945मा, 1945 अगस्त महिनाको 15 तारिकमा यो जापानी उपनिवेश भनौँ अथवा जापानले कोरियामाथि गरेको शासन चाहिँ अन्त्य भएको दिन के, त्यहाँबाट कोरिया चाहिँ स्वतन्त्र भएर जापानबाट स्वतन्त्रता पाएर नारारुल थासी छाजासुमिदा भनेको देशलाई पुनः चाहिँ फिर्ता ल्याएको है, गुमेको देशलाई फिर्ता गरेको भन्ने चाहिँ अर्थ हुन्छ। त्यो गरेको थियो। त्यसै उपलक्ष्यमा प्रत्येक वर्षको अगस्तको 15 तारिकमा के मनाइन्छ त? ख्वाङबोक्चल भनेर मनाइन्छ। ल आजभोलि कुन महिना चलिरहेछ रे? सामोल। भर्खर अस्ति तपाईँले याद गर्नुभयो कि भएन? सामोल इरिल 3 महिनाको 1 तारिकमा सामिलजल भनेर मनाइन्छ। अस्ति तपाईँहरूको या बिदा थियो या रातो बिदा भए पनि काम दियो भने अलिकति डबल पैसा पाइन्छ हैन। अनि त्यसपछि अन्तिममा अर्को कुरा हेर्नु त, सिवल सामिरुन खेचन्जल इम्निदा। 10 महिनाको 3 तारिकमा चाहिँ खेचन्जल भनेको चाहिँ कहाँनिर लेखिदिउँ त? यहाँनिर राष्ट्र स्थापना दिवस हो के। खेचन्जल भनेको के हो? राष्ट्र स्थापना दिवस। यो किन मनाइन्छ भन्ने कुरा यहाँनिर लेखेको छ हेर्नु त। खिवन्जन, खिवन्जन भनेको बिसी, यसलाई चाहिँ नेपालीमा के भनिन्छ त? ईसा पूर्व है, ईसा पूर्व, ईसा पूर्व, ईसा पूर्व है। 2333년에 2333 हैन सालमा चाहिँ 한국 최초의 국가, कोरियाको 최초의 국가 भनेको सबैभन्दा पहिलो राष्ट्र, पहिलो देश चाहिँ खोजोसनुल सिहसुम्निदा, खोजोसन चाहिँ के गरेको थियो? सेवसुम्निदा स्थापना गर्यो कि, स्थापना गर्यो। अब यसलाई अलिकति तपाईँले कुरा बुझ्नु भएन भने सहज तरिकाले मैले के बुझाइदिन्छु भने अहिले जुन यो कोरिया भन्ने आएको छ नि, यो कोरिया चाहिँ कोरिया हुनुभन्दा अगाडि धेरै राज्यहरू, धेरै देशहरू पश्चात नै अन्तिममा चाहिँ यो 대한민국 भएको हो। र सबैभन्दा पहिले पत्ता लागेको अथवा स्थापना भएको देश भनौँ अथवा एउटा राज्य भनौँ, देश नै भनौँ न होइन, खुक्का राष्ट्र, राष्ट्र चाहिँ कुन हो भनेपछि खोजोसन भन्ने चाहिँ हो के। यो चाहिँ किपको ओदानगे 5 लेभलमा गएपछि तपाईँहरूले पढ्नुहुन्छ है। 한국 최초의 국가는 바로 고조선이다 भनेर चाहिँ पढ्नुहुन्छ। खोजोसन पछाडि पनि फेरि छोसनकाल भनेर पनि आएको छ, अब त्यति डिपली नजाउँ है। ल अनि अन्तिममा हेर्नु त, अन्तिममा के छ भनिसकेपछि 시월 9일은 한글날입니다। 10 महिनाको 9 तारिकमा चाहिँ 한글날 भनेको कोरियन लिपि दिवस। कहाँनिर लेखिदिउँ, यहाँनिर लेखिदिएँ है, कोरियन लिपि दिवस है, कोरियन लिपि दिवस। जस्तो हामीले पढ्छौँ नि खन द र म खाना धारा भनेर भन्छ, आया अय भन्छ, हो यो अक्षरको लिपि दिवस भनेर के मनाइन्छ? 시월 9일은 한글날입니다 भनेको कोरियन लिपि दिवस हो। 한글은 세종대왕이 만들었습니다। यो कोरियन लिपि चाहिँ कसले बनाएको भनेपछि सेजोङथेवाङ भनेको महान सम्राट राजा सेजोङथेवाङले बनाएको है। ल जस्तो यहाँनिर हेर्नु त, सेजोङ भनेको उसको नाम भयो, थे भनेको के हुन्छ? ठुलो, ठुलो, महान भन्ने भयो है, महान। वाङ भनेको के हो त? वाङ भनेको राजालाई भन्छ के है, अङ्ग्रेजीमा के हुन्छ? केआइएनजी किङ भन्ने कुरा भयो। ल यसरी बुझ्नुहोस्। त्यसपछि अब यसमा मैले भन्न केही छुटेछ त? यसमा अब अलिकति मैले के कुरा थोरै तपाईँहरूलाई जानकारी दिन चाहेँ भनेपछि यहाँनिर थोरै यो सम्बन्धी तपाईँलाई ज्ञान छ कि छैन, जस्तो अहिले यो त्यति आवश्यकता छैन तर कहिले चाहिन सक्छ भनेर, जस्तो बिसी र एडी भनेर अङ्ग्रेजीमा धेरै आइराखेको हुन्छ है। यो बिसीको फुल फर्म हुन्छ बिफोर क्राइस्ट है, बिफोर CHRIST Christ. अनि एडीको फुल फर्म हुन्छ एनो डोमिनी, एनो डोमिनी DOMINI एनो डोमिनी भन्ने चाहिँ हुन्छ। बिसीको फुल फर्म हुन्छ बिफोर क्राइस्ट, एडीको फुल फर्म हुन्छ एनो डोमिनी। यो के को आधारमा गरेको हो भनेपछि जिसस क्राइस्ट भनेर त सुन्नु होला होइन, CHRS जिसस क्राइस्ट, येसुनिम के कोरियन भाषामा येसुनिम। इसाई धर्मको प्रवर्तक जिसस क्राइस्ट, जिसस क्राइस्टको जन्म पूर्व, जन्म अघिको भनौँ न होइन, जन्म अघिको वर्षलाई चाहिँ बिसी भनिन्छ है। यो येसु इसाई धर्मको यो जिसस क्राइस्ट भन्ने हुनुहुन्छ, उहाँ जन्मिनुभन्दा अघिको वर्षलाई चाहिँ बिसीमा गनिन्छ है, बिसी, जसलाई चाहिँ कोरियन भाषामा चाहिँ खिवञ्जन भनियो है, खिवञ्जन भनियो। त्यसपछि यो येसुनिम जन्मिसकेपछि पछिको वर्षलाई चाहिँ के भनिन्छ भनेपछि एडी भनिन्छ, जसको फुल फर्म चाहिँ के हुन्छ? एनो डोमिनी भन्ने चाहिँ हुन्छ है। यो आउट नलेज भयो, थोरै मैले यो विषयवस्तुमा आएको कारणले गर्दा थोरै जोडिदिएँ। ल अब यसमा कति कुरा बुझ्नुभयो, सकभर बुझ्ने प्रयास गर्नुहोला। बाँकी धेरै छ्यासमास भइदिएको छ भने पुनः हाम्रो यो रेकर्डेड भिडियोलाई पुनः एकचोटि फेरि हामीले युट्युबमा अपलोड गर्छौँ, त्यो पनि हेर्नुहोला।
सर,
हजुर,
국경일 भनेको के भन्नुभयो?
राष्ट्रिय दिवस।
राष्ट्रिय दिवस।
मिनिङको पिडिएफ पनि छ होला, मिनिङको पिडिएफमा यो सबै मिनिङ चाहिँ हामीले तपाईँहरूलाई युनिट वाइज त्योमा पनि पठाइदिएको छौँ है, त्यो मिनिङ चाहिँ हेर्नुहोला। अहिले सोध्नुभयो ठिक छ, मैले भनिदिएँ होइन। ल अब जस्तो हेर्नु त, अब यहाँ प्रश्न दिनुहोस् है, ल उत्तर दिनु। 광복절은 언제예요?
8월 15일이에요.
광복절은 8월 15일이에요.
8월 10 광복절입니다.
광복절은 8월 15일이에요.
네, 광복절은 8월 15일이에요. 이렇게 대답해 주시면 됩니다.
8월 15일이 1이에요.
त्यसपछि 두 번째 질문. 10월 9일은 무슨 날이에요?
한국
10월 9일에 한국
10월은 한글날이에요.
한글날.
날이에요.
हेर्नु त, 10월 9일은 한글날입니다 भनेर। ल 3번मा 여러분 나라의 국경일은 언제예요? तपाईँहरूको देशको राष्ट्रिय दिवस चाहिँ कहिले हो रे? ल भन्नु त, थाहा छ?
असोज 3 गते।
हजुर,
संविधान दिवस कि
संविधान दिवस भन्दा पनि हुन्छ। कहिले हो नेपालको संविधान दिवस?
असोज 3 गते।
हो, असोज 3 गते भन्दा भयो। ल असोज 3 गते अङ्ग्रेजी महिनामा कहिले पर्छ?
अगस्त।
होइन, सेप्टेम्बर।
अगस्तमा पर्छ कि सेप्टेम्बरमा पर्छ? 9월 20일मा पर्छ होला है, मलाई यस्तै लाग्छ।
सेप्टेम्बरमा पर्छ होला।
सेप्टेम्बर 20 तारिकमा 9월 20일 है। 우리나라의 국경일은 9월 20일이에요. 이날은 우리나라의 제헌절이에요 भनेर भन्दा हुन्छ। 제헌절 भनेको के हो त? संविधान दिवस है। ल हुन्छ, के भन्यो? 줌의 화면 방송을 중단하시겠습니까? 취소। ल अनि जस्तो हेर्नु त, अब यहाँनिर पिक्चरबाट पनि तपाईँहरूलाई देखाउन खोजेको छ। यहाँनिर सामिलजल, यो भनेको यो यहाँनिर केटी देख्नुहुन्छ, केटी देख्नु भएको छ पिक्चरमा?
네.
युगान्सुन भन्ने मान्छे हो क्या यो चाहिँ, युगान्सुन नुना भनेर धेरैजनाले यसरी भन्नुहुन्छ। यो चाहिँ लगभग 19 वर्षको, 19 वर्षमा चाहिँ गिरफ्तार भएर 19 वर्षमा चाहिँ यसरी थोङ्निप उन्दोङमा चाहिँ उहाँ उठेको, मलाई जहाँसम्म 19 वर्ष नै लाग्छ है, अलिकति म अलिकति ऊ पनि हुनसक्छ 19 वर्षमा। त्यसपछि उहाँलाई चाहिँ जापानको आर्मीले चाहिँ कब्जामा गरेर 1-2 वर्षभित्रमा फेरि उहाँको चाहिँ डेथ भएको छ है। त्यो कारणले गर्दा उहाँले चाहिँ अग्रपङ्क्तिमा अग्रस्थानमा आएर थोङ्निप उन्दोङल हेस्निका है, यो स्वतन्त्रताको आन्दोलन गरेको कारणले गर्दा उहाँलाई चाहिँ के गरिन्छ, सम्मान गरिन्छ। यो छिहन्जल भनेको संविधान दिवस, कोरियाको 헌법, 한국의 헌법을 के भन्छ, 공포한 날이에요. 언제예요? 바로 7월 17일이에요. है, जुलाईको 17 तारिकमा। 광복절 भनेको स्वतन्त्रता दिवस, कहिले स्वतन्त्र, कोबाट स्वतन्त्र भनेपछि जापानबाट स्वतन्त्रता भएको, कहिले भएको भनेपछि 1945년 8월 15일 है। अनि यो डेट भनेको चाहिँ 1948년 7월 17일। तपाईँहरूले डेटै याद गर्न चाहिँ आवश्यक छैन है। अब हामीले चाहिँ पढाउने मान्छेले लगभग डेट जाने कि राम्रो है, तपाईँहरूलाई चाहिँ आवश्यक छैन। अनि यो चाहिँ 1919년 3월 1일 है। अनि त्यसपछि अब यहाँनिर हेर्नु त, सिवल कुइलमा चाहिँ के छ, हानगुल नालमा छ है। यो चाहिँ 1443년मा चाहिँ हानगुल भनेर बनाएको थियो भने यो सा हो है। 1400, एकछिन पर्खनु त, ल यो कुरालाई मेटौँ। 1446년मा चाहिँ 백성들에게 알려주었습니다 भनेको साधारण जनतालाई चाहिँ हानगुल चाहिँ जानकारी दिएको घोषणा गरेको चाहिँ 1446मा चाहिँ हो है, 1446년에। 그 다음에 마지막 चाहिँ के छ भनेपछि खेछन्जल भनेको छ। खेछन्जल भनेको मैले हजुरलाई भने राष्ट्र स्थापना दिवस, राष्ट्रिय स्थापना दिवस, कोरियाको सबैभन्दा पहिलो राष्ट्र 한국의 최초의 국가 है, 한국의 최초의 국가 세워진 나라 그거는 바로 고조선, 고조선 भन्ने चाहिँ राज्य सुरुमा कोरियामा पत्ता लागेको थियो अथवा स्थापना भएको थियो है, स्थापना भएको थियो। त्यही दिनलाई सम्झेर चाहिँ के मनाइन्छ त, खेचन्जल मनाएर मनाइन्छ। डेट कहिले हो भनेपछि खिवन्जन, खिवन्जन थुल साम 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 है, यसरी डेट याद गर्न सजिलो हो नि त। 2333년 है। यसको बारेमा एउटा कथा छ है, 5 लेभलमा पढ्नुहुन्छ होला। यो अहिले कथा भन्न लाग्यो भने धेरै टाइम हुन्छ। यो होराङ्गी भन्छ बाघ, अनि अरू त्यो गरेर माथिबाट चाहिँ आकाशबाट आएर त्यसरी चाहिँ कसरी बनेको कोरिया भन्ने एउटा कथा छ। ओदानगेमा पढ्नुहुन्छ है। ओदानगेमा यदि पछि 5 लेभलमा जानुभयो भने एक लेभल पढाउँदा हाम्रो त्यो सर बुढा सरले भन्नुभएको थियो नि यहाँ पो रहेछ भनेर, त्यति बेला अलिकति मजा आउँछ तपाईँहरूलाई। ल त्यसपछि हामी लिसनिङ सुन्छौँ। त्यसपछि हामी मिनिङलाई 확인 गरेर आजको क्लासलाई चाहिँ हामी यति नै गरौँला। ल ओके, एकैछिन पर्खिनु ल। ओके।
발음 1. 다음을 듣고 따라 읽으세요.
1. 만들어요. 2. 축하해요. 3. 어버이날이에요.
2. 다음을 듣고 연습해 보세요.
1.
아내 생일에 뭐 해줘요?
케이크를 만들어줘요. 2.
생일을 축하해요.
네, 고마워요. 3.
다음 주 수요일이 어버이날이에요.
네, 끝났습니다. 여러분 잘 들었어요?
네,
네, 잘 들었어요.
네. अब हेर्नुहोस् है, यहाँनिर के छ भनेपछि अरू केही छैन, फाच्छिममा कुनै पनि सिङ्गल फाच्छिम र डबल फाच्छिम आउँछ भनेर छैन। फाच्छिममा एउटा अक्षर आएको छ भने त्यसलाई सिङ्गल फाच्छिम भनिन्छ, फाच्छिममा दुईवटा अक्षर आएको छ भने डबल फाच्छिम। जस्तो हेर्नु त, फाप भनेर भात आएको छ, यहाँनिर फाच्छिम भनेको तल झुन्डेर आएको अक्षरलाई भन्छ, एउटा आएको छ यसलाई सिङ्गल फाच्छिम भनिन्छ। जस्तो अब इक्ता भयो भने चाहिँ यहाँनिर डबल फाच्छिम आयो, यसलाई के भन्छ? डबल फाच्छिम भनेर भन्छ। ल, अब यसमा चाहिँ के छ भनेपछि यदि फाच्छिममा कुनै पनि अक्षर आएर त्यसको लगतै माथि स्वर वर्ण आएमा के गरिन्छ? तलको उच्चारण माथि स्वर वर्णसँग मिश्रित भएर चाहिँ के हुन्छ त? उच्चारण हुन्छ। सर यो त हामीले जानिसकेको छौँ नि, कति दिन भन्नुहुन्छ भनेर बोरिङ चाहिँ नमान्नु होला, किनकि कुनै पनि कुरा चाहिँ लामोसँग रिटेन्सन के गर्न सकिन्छ भनेपछि त्यसलाई फोक्सुप गर्नुपर्छ अरे के है। सर म पढ्न त पढ्छु, पढेको कुरा दिमागमै बस्दैन भन्नुहुन्छ नि, त्यसको कारण के हो त भने नदोहोऱ्याएर दोहोऱ्याउनु पऱ्यो कि। ल त्यसो 2 नम्बरको हेर्नु त, छुक्का हेयो, छुक्का हेयो भन्ने यो चाहिँ हामीले अर्को एउटा नियम पढेको थियौँ हिजो जस्तो हो। यदि फाच्छिममा ह आयो प्लस त्यसको लगतै माथि ग, द, ब अथवा ज आएमा हको उच्चारण चाहिँ हराएर जान्छ। ग द ब चको उच्चारण चाहिँ यदि ग आएको छ भने ख उच्चारण गर्ने, द आएको छ भने थ उच्चारण गर्ने, ब आएको छ भने फ उच्चारण गर्ने र ज आएको छ भने छ उच्चारण गर्नुपर्छ। यो सेम उल्टो बनाउँदा पनि यो नै हुन्छ है। उल्टो भन्नाले कस्तो भनेपछि यदि फाच्छिममा ग, द, ब, ज यी चारवटा अक्षरमध्ये कुनै पनि अक्षर आयो र त्यसको लगतै माथि ह आएको छ भने माथिको ह चाहिँ अब हराएरै जाने भयो। पछाडि अब यो तलको अक्षरको चाहिँ के हुन्छ? ग को सेम ख, द को थ, ब को फ अनि ज को उच्चारण के गरिन्छ त? छ गरिन्छ। ल यही नियमलाई सम्मत मानेर हेर्नु त, जस्तो यहाँनिर फाच्छिममा चाहिँ ग आएको छ, हेर्नु त फाच्छिममा चाहिँ अब यहाँनिर हेर्नु ग आएको छ, त्यसको लगत्तै माथि प्लस भनेको यो पछाडिको प्लस माथि हेर्ने ह आएको छ भनेपछि ग ह आएको छ भने के गर्नु पर्दो रहेछ? सिधै उच्चारण ख। त्यसैले हेर्नु त ख भयो, ख प्लस पछाडिको आ खा अनि हेको हे, यसरी भएको। ल यस कुरालाई मैले मेटेँ। ल छुक्खा हेयो भन्ने भयो। अनि साम्बनमा चाहिँ त्यही माथिको नियम नै हो, फाच्छिममा आएर स्वर वर्ण आएमा माथि गएर उच्चारण हुन्छ, जस्तो यस्तो यस्तो भएको अबै नारीयो, सही उच्चारण चाहिँ यहाँनिर पछाडि लेखिदिएको छ है। अब यी वनमा 다음을 듣고 연습해보세요. 아내 생일에 뭐 해줘요? 케이크를 만들어줘요. 생일을 축하해요. 네, 고마워요. 다음 주 수요일이 어버이날이에요. 네, 이렇게 읽어보시기 바랍니다. यसरी चाहिँ पढ्नु होला घरमा तपाईँहरूले। र अन्तिममा अब हामीले 배운 어휘 확인 गर्नेछौँ। अबसम्म सिकेको मिनिङहरूलाई एकचोटि 확인 गर्ने काम गर्नेछौँ। ल सबैजनाले अब अन्तिममा लगभग 1 मिनट जति हुन्छ होला, माइक खोलेर अलिकति जोस साथ भन्नुहोस्। छुदा भनेको
दिने हो,
दिनु,
फोनेदा,
पठाउनु,
पठाउनु,
फात्ता,
पाउनु,
पाउनु,
सन्मुल,
उपहार,
सन्मुल भनेको उपहार है, गिफ्ट। छोदे,
निम्तो,
निम्तो, निमन्त्रणा। छोदेजाङ भनेको
निमन्त्रण पत्र,
निमन्त्रणा कार्ड,
निमन्त्रणा कार्ड, निमन्त्रणा पत्र है। अबैनाल भनेको
बुबा आमाको दिन, दिवस,
अभिभावक,
आमा बुवाको दिन। स्승의 날 भनेको
शिक्षक दिवस,
शिक्षक दिवस,
शिक्षक दिवस अथवा गुरु पूर्णिमा भनेर मनाइन्छ होइन नेपालीमा। अब यो गुरु पूर्णिमा याद गर्न असहज हुन्छ भने शिक्षक दिवस भनेर याद गर्दा हुन्छ। ल छोरपसिक भनेको
ग्रेजुएसन,
ग्रेजुएसन सेरेमनी। अनि ख्यरोसिक भनेको
बिहा
विवाह,
विवाह समारोह,
समारोह है। छुक्का हादा
बधाई दिनु।
बधाई दिनु। 카드를 쓰다.
कार्ड लेख्नु।
कार्डमा लेख्नु।
कार्डमा लेख्नु। 노래를 부르다.
गीत गाउनु।
케이크.
केक।
여성의 날.
नारी दिवस।
어린이날.
बाल दिवस।
기분이 좋다.
मुड राम्रो।
हुन्छ, केही छ त तपाईँहरूको प्रश्न सोध्नुपर्ने?
छैन।
네, 그러면 여러분 다들 일하면서도 한국어를 공부하고 있잖아요. 여러분 다들 늦은 시간까지 수업을 들어주셔서 너무너무 고생 많으셨습니다. 오늘의 수업은 여기까지 하고 마치겠습니다. केही सोध्नु छ? केही भन्दै हुनुहुन्थ्यो? 네, 여러분 안녕히 주무세요.
네, 안녕히 주무세요, 선생님.
네, 내일 수업에 또 봐요.
네.